कृषिमा, रोजगारीमा त्यहाँको चाहिँ टोटल संरचना कसरी चेन्ज गर्ने, एउटा विकासको मोडल कसरी अगाडि बढाउने र जनतासँग प्रत्यक्ष साक्षात्कार गर्ने, त्यसमा पनि जनताका प्रतिनिधि राखेर, नेताहरू राखेर, विभिन्न व्यक्तिहरू राखेर, सरकारहरूलाई राखेर म एउटा अभियानमा छु, देश बनाउने अभियानमा। देश बनाउनु पर्छ, यो देशमा सम्भावना छ, विकास हुन्छ, नागरिकहरूलाई यहाँ सेवा सुविधा दिनुपर्छ भन्ने एउटा अभियान हो मेरो। हामीले निराशा नै निराशा पस्किराखेका छौँ। युवाहरूमा उत्साह छैन। गाउँघरमा जाँदाखेरि पछिल्लो समय मैले 2 महिनामा 25वटा जिल्लाको भ्रमण गरेँ। प्रश्न जनताको कार्यक्रम लिएर गइरहेको छु म। दिनभरि लाइभ गर्छु म प्राइममा, विभिन्न नगरपालिकामा, गाउँपालिकामा त्यहाँको जनताहरूसँग बसेर जनताका प्रतिनिधि राखेर मान्छेहरूको धेरै गुनासो छ जनताहरूको। हिजो म मरिन गाउँपालिकामा पुगेको थिएँ, सिन्धुलीको सुनकोशी गाउँपालिकामा पुगेँ, करिब करिब 4-5 हजार जनता थियो एउटा कार्यक्रममा त, जनता प्रतिनिधिहरूको बिचमा। त्यहाँको मैले उपाध्यक्ष राखेँ, अध्यक्ष राखेँ, प्रमुख कार्यकारी अधिकृत राखेँ त्यहाँको। त्यहाँ धेरै किसिमको समस्याहरू मैले देखाएको छु। र मैले रिपोर्टर्स क्लबबाट आज एउटा घोषणा के गर्न चाहिरहेको छु भन्दाखेरि, अब हामीले देश बनाउने हो भने विकासको मोडल पनि परिवर्तन गर्नुपर्छ। यो मोडलले देशमा विकास हुँदैन। सिन्धुलीमा 3वटा बाटोहरू सडक कनेक्सन छ, कनेक्टिभिटी छ, तर त्यहाँ जति विकास हुनुपर्छ त्यति विकास भएको छैन। बीपी राजमार्ग पनि त्यही पर्छ, मदन भण्डारी पनि ती पर्छ, लोकमार्ग पनि त्यही पर्छ, धेरै सडकहरूको त्यहाँ छ नि कनेक्टिभिटी छ, मध्य पहाडी लोकमार्ग पनि त्यही पर्छ, तर पनि विकास तीव्र गतिमा भएको छैन गाउँघरमा, जनताहरू खुसी छैनन्। आज हामी एउटा अभियानमा छौँ। त्यो अभियान भनेको यो 2 वर्षमा सकेसम्म 753 सरकारमध्ये 500 सरकारमा पुग्ने रणनीति बनाएको छु। 500 सरकारमा पुग्ने। अब म कर्णालीमा जाँदैछु, जस्तो यहाँ मेटमणिजी हुनुहुन्छ, म लुम्बिनीमै जाँदैछु, अस्ति पनि लुम्बिनी गएँ। त्यसैले आज हामी सरकारको नीति र कार्यक्रमको बारेमा चर्चा गरिरहँदाखेरि हाम्रो छिमेकीहरूको अवस्था के छ? यहाँ उदय शमशेर जवाहर आउनुभयो, सत्तारूढ गठबन्धनको नेता आउनुभयो, नेपाली कङ्ग्रेसको, अस्ति उहाँले भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख विजय चौथावालालाई पनि भेट्नुभयो। र भारत र नेपालको सम्बन्धको बारेमा पनि अहिले जसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भनिरहनु भएको छ, आतङ्कवाद विरुद्ध मैले चालेको कदमको सबैले समर्थन गर्नुपर्छ, रुसले समर्थन गर्यो, युरोपले समर्थन गर्यो, अथवा अमेरिकाले गर्यो, नेपालको समर्थन, नेपालको स्ट्यान्ड के हो त आज? म उदय शमशेर जवाहरलाई सोध्न चाहन्छु, तपाईँ भविष्यमा फरेन मिनिस्टर पनि बन्नु होला, शेरबहादुर देउवा प्रधान मिनिस्टर बन्दाखेरि अर्थमन्त्री पनि, फाइनेन्स मिनिस्टर पनि बन्नु होला, तर के हो त नेपाली काङ्ग्रेसको, नेपाल कम्युनिस्ट पार्टी एमालेको, दुईवटा पार्टीको सरकारको स्ट्यान्ड के हो त? अब भारतले पाकिस्तानमाथि आक्रमण सुरु गरिसक्यो, जवाबी फायरहरू भइरहेछ, तर भारत भनिराखेको छ आतङ्कवादलाई अब निर्मूल पार्नुपर्छ, त्यसमा नेपाल सरकारले सहयोग गर्नुपर्छ भन्ने भारतको भनाइ छ। अब नेपालले कति सहयोग गर्न सक्छ त्यसमा उदय शमशेर जवाहरले आज स्पष्ट रूपमा नेपाली कङ्ग्रेसको वर्तमान सरकारको बटम लाइन भनिदिनु पर्यो। किनभने परराष्ट्र मन्त्री डाक्टर आरजु देउवासँग तपाईँको राम्रो सम्बन्ध छ, मलाई थाहा छ। त्यसै गरी मेटमणि चौधरी विपक्षी गठबन्धनको नेता भन्छु म, उहाँहरू सत्तामा हुनुहुन्न, नेपाल कम्युनिस्ट पार्टी यसको उहाँ प्रभावशाली नेता, पूर्व मन्त्री, अहिले प्रमुख सचेतक, सरकारको नीति र कार्यक्रमको बारेमा तपाईँको दृष्टिकोण के हो? यो कार्यक्रम असफल बनाउन तपाईँहरूको योजना के हो? हाम्रो बिचमा दुईजना विकास प्रेमी पनि हुनुहुन्छ, विकासविद योजनाविद पनि हुनुहुन्छ। हामी आज समय एकदम निर्धारण गरेका छौँ। समय किन इम्पोर्टेन्ट छ समय, हामीले समयलाई बुझ्न सकेनौँ भने, समयमा हामीले आफ्नो राख्न सकेनौँ भने हाम्रो देश बन्दैन। यो प्रत्यक्ष प्रसारण भइरहेछ प्राइम टाइम टेलिभिजनबाट, नेपाली रेडियोबाट पनि। हामीले यहाँ भएका कुराहरूलाई प्रत्यक्ष प्रसारण गर्ने हामी जमर्को गर्छौँ, जहिले पनि प्रत्यक्ष प्रसारण गर्ने। त्यसैले म अब अहिलेको अवस्थामा अर्थविदको कुरा गर्न चाहन्छु, योजनाविदको कुरा गर्न चाहन्छु, विकास प्रेमीको कुरा गर्न चाहन्छु। उमाशङ्कर प्रसाद यहाँ हुनुहुन्छ, उहाँ राष्ट्रिय योजना आयोगमा 2 पटक काम गरिसकेको व्यक्ति। योजनाको कुरा गर्दा, बजेटको कुरा गर्दा कस्तो हुनसक्छ? त्यसैले गर्दा गोपीलाल हाम्रो नेउपानेजी यहाँ हुनुहुन्छ, उहाँको तर्क के छ अहिलेको सरकारले ल्याएको नीति र कार्यक्रममा? ठ्याक्कै बुदागत रूपमा हामी व्याख्या नगरिकन बोल्नुपर्छ आज। किन भन्दाखेरि लाइभ हेर्ने मान्छेले पनि हाम्रा देशका अर्थविदहरू, योजनाविदहरू, नेताहरू एकदम तथ्यमा आधारित भएर बोल्छन् भन्ने कुरा जनतालाई पार्नु पऱ्यो क्या।
भाषण होइन, एक्सन। जस्तो मेटमणिजीले बोल्दाखेरि तरङ्ग आउँछ राष्ट्रिय राजनीतिमा। त्यसो काङ्ग्रेस एमाले गठबन्धनको सम्भावना के छ तपाईँले भनिदिनुहोस्। यो गठबन्धन ढाल्न तपाईँको रणनीति के छ आज खुलासा गरिदिनुहोस् र नीति र कार्यक्रमलाई चिरफार गरिदिनुहोस्। मेटमणि चौधरी।
ल, धन्यवाद ऋषि सर। यो रिपोर्टर्स क्लबले आयोजना गरेको कार्यक्रममा उपस्थित धेरै महत्त्वपूर्ण विद्वान व्यक्तित्वहरू, सबैभन्दा पहिले यो प्रोग्राम मार्फत मैले मेरो पार्टीको कार्यक्रमको बारेमा, दृष्टिकोणको बारेमा जुन यहाँहरूको टेलिभिजनहरू मार्फत जुन प्रस्तुत गर्ने मौका पाएको छु, यो अवसरको लागि ऋषि सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो रिपोर्टर्स क्लबप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्नु पर्ला भन्ने मलाई लाग्दैन। यहाँ हाम्रो बिचमा आज चारजना धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू तीनजना हुनुहुन्छ। मैले एकदमै छोटोमा मेरो ऋषि सरले उठाएको जिज्ञासाको बारेमा कतिपय कुरा मेरो आफ्नो कुरा हुन्छ, कतिपय आफ्नो पार्टीको कुरा पनि होला, यसलाई यही तरिकाले बुझिदिनु होला भन्ने मैले अपेक्षा पनि लिएको छु। खास गरेर नेपाल सरकारले नीति तथा कार्यक्रम 2082 र 83 सालको लागि नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। अब नीति भन्ने बित्तिकै अब लक्ष्यलाई सहयोग गर्नको लागि केही खालका नीतिहरू हुन्छ र त्यो नीतिलाई पनि सहयोग गर्नको लागि केही कार्यक्रमहरू राखिएको हुन्छ। र आज हामीले नीति तथा कार्यक्रमको बारेमा कुरा गरिराख्दाखेरि खास गरेर जुन प्रकारको जस्तै आज काङ्ग्रेस र नेकपा एमाले भन्ने बित्तिकै धेरै ठुलो सङ्ख्यामा रहेको दुईटा महत्त्वपूर्ण पार्टीको सरकार बनिरहेको बेला धेरै राम्रो दीर्घकालीन प्रभाव पार्ने खालको नीति तथा कार्यक्रमहरू आउनु पर्थ्यो। तर त्यस्तो नीति न नीतिमा त्यस्तो भेटाएको छु न त्यसलाई सपोर्ट गर्ने खालको कुनै कार्यक्रमै छ। जस्तै अहिले पनि 2075 सालमा डिक्लियर गरेको नीति तथा कार्यक्रमको लक्ष्य आजको दिन पनि त्यही खालको लक्ष्य निर्धारण गरेको छ। 2075 सालमा पनि सुखी नेपाली र समृद्ध नेपालको कुरा गरेको थियो र आज पनि सुखी नेपाली र समृद्ध नेपालकै कुरा गरेको छ। भनेपछि 2075 सालमा डिक्लेयर गरेको लक्ष्य आज 7 वर्ष 8 वर्षपछि पनि त्यही खालको लक्ष्य, त्यस्तै खालको स्लोगन, त्यही प्रकारको जुन सरकारको लक्ष्यले के देखाइरहेको छ भने सरकारसँग कुनै कार्यक्रम पनि भएन, सरकार सञ्चालन गर्ने मान्छेसँग कुनै दृष्टिकोण पनि भएन र नवीनपन दिनुपर्छ भन्ने एउटा चेत पनि भएन। यसैले यो नीति तथा कार्यक्रमलाई मलाई के लाग्दछ भने कुहिरोमा हराएको काग जस्तै। त्यसपछि तपाईँलाई थाहा छ कि छैन, स्याल भिजेको स्याल जस्तै र नुन खाएको भाले जस्तै यो नीति तथा कार्यक्रम छ। कुनै पनै न तितो छ, न अमिलो छ, न पिरो छ, न केही छ, न केही छ। यति सम्म कि आज सरकारले सुखी नेपालीको कुरा गर्छ, समृद्ध नेपालको कुरा गर्छ, तर नीति तथा कार्यक्रमको पहिलो नम्बर बुँदालाई के गर्छ भने अराजक गतिविधिको प्रतिवाद गर्ने भन्छ। एकातिर नेपालको इकोनोमीलाई ग्रोथ गर्ने कुरा, ग्रोइङ गर्ने कुरा, सबै नेपाली जनतालाई सुखी बनाउने कुरा, मुलुकलाई समृद्ध बनाउने कुरा गर्छ र अर्कोतिर यसलाई सपोर्ट गर्नको लागि नीतिको पहिलो नम्बरमा के भन्छ भने सरकारमा जुन प्रकारको अराजकता देखिएको छ त्यो अराजकताको प्रतिवाद गर्ने। दुई तिहाईभन्दा बेसीको सरकार बनेको छ, निकै थोरै सङ्ख्यामा सडकमा के के उपस्थिति देखिएको छ। सरकारको मेजर पोलिसी के भन्छ भने सडकमा देखिएको अराजक गतिविधिलाई प्रतिवाद गर्ने कुरा। कति कति सुखी नेपाली समृद्ध नेपालको कुरा गर्ने राजनीतिक दल या पार्टी या सरकारले सडकमा देखिएको आन्दोलनको प्रतिवाद गर्ने कुरा गर्यो। यो कुरा पनि मिल्छ। भनेपछि यो नीति तथा कार्यक्रम कसले लेख्यो? अब नेपाली काङ्ग्रेसमा अब यो माननीयज्यूको उपस्थिति छ उदय शमशेर, यस्ता विद्वान व्यक्तित्वहरू पनि हुनुहुन्छ, धेरै PhD holder माननीयज्यूहरू पनि हुनुहुन्छ, धेरै विज्ञहरू पनि हुनुहुन्छ। तर पूर्वको झापा जान्छु भनेर टिकट काट्ने, पश्चिमतिर हुइकिने, केही कुरै नमिल्ने। कम्तीमा प्रधानमन्त्री त 8 कक्षा मात्रै पास गरेका छन्, यिनले लेख्न जानेनन्, ठिकै छ, तर त्यसले सहयोग गर्ने मान्छे त धेरै विद्वानहरू छन् त, विज्ञहरू हुनुहुन्छ। कुन लक्ष्य निर्धारण गरिएको छ र त्यो लक्ष्यलाई पुरा गर्नको लागि कस्तो नीति बनाउने योसम्म चेत सरकारसँग भएन। त्यसैले यो नीति तथा कार्यक्रम कुनै कुनै न प्लानमा बनेको छ, न योजनामा बनेको छ, कुनै कुनै पनि चिजमा टेकेर बनाइएको छैन। अझ यसै गरी दोस्रो नम्बर बुँदामा पनि अब यस्तै खालको छ, संविधान संशोधनको कुरा गरेको छ, समृद्ध नेपालको कुरा गरिरहेको छ, संविधान संशोधनको कुरा गरिरहेको छ, समीक्षा गर्ने कुरा गरिरहेको छ। त्यसपछि शिक्षासँग जोडिएका समस्यालाई सम्बोधन गर्न कुरा गरेको छ। यो त कार्यक्रमभित्र पर्ने कुरा हो नि त। नीतिको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ जुन 11वटा बुँदा कन्फर्म गरेको छ, त्यो बुँदा न समृद्ध नेपाल सुखी नेपालीसँग कनेक्ट हुन छ, न त्यसलाई कुनै प्रकारले सपोर्ट गर्न सक्छ। त्यसैले यो बेकारको केवल परम्परा मात्रै धान दियो। यो त रेगुलर आउने चिज हो नि त। नीति तथा कार्यक्रम रेगुलर आउँछ। जसरी बिहान उठेर ब्रस गरिन्छ, मुख धोइन्छ, सामान्य फिजिकल गरिन्छ, त्यसै गरी रेगुलर सरकारले बजेटभन्दा अगाडि नीति तथा कार्यक्रम ल्याउनु पर्थ्यो, विनियोजन विधेयक ल्याउनु पर्छ, बजेट ल्याउनु पर्छ। त्यसैले रेगुलर काम परम्परा धान्ने बाहेक अरू एकै पनि गरेन भन्ने कुरा हामी सबैले लागेको छ। विज्ञ महानुभावहरू, स्वतन्त्र टाइपका व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एनालाइसिस गर्नुभएको होला। त्यसैले यसलाई बेकारका कुरा परम्परा धान्ने उद्देश्यको साथ ताइन तुइको यो तरिकाले एनालाइसिस अथवा विश्लेषण गर्दा, टिप्पणी गर्दा पनि हुन्छ, मलाई त्यस्तो लाग्छ। र यो खालको पोलिसी, यस्तो कार्यक्रम किन आयो भन्दाखेरि जो शासकहरू छ, शासकसँग मुलुक बनाउने कुनै प्लानै छैन। मैले यहाँहरूको बिचमा बताउनै पर्छ, जुन प्रकारले हामीले अभ्यास गरिरहेका छौँ, यो अभ्यासले यति राम्रो सुन्दर व्यवस्था छ नेपालको, लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था। यस्तो व्यवस्थालाई हामीले यस्तो कुरूप बनाउने गरिरहेका छौँ। कुरूप बनाउनको लागि जो अहिले सत्तारूढ दलहरू, खास गरेर नेपाली काङ्ग्रेस र नेकपा एमाले, 2048 सालदेखि हामी यति बेठिक अभ्यास गरिरहेका छौँ। हामीले भन्छौँ आफूलाई संवैधानिक सर्वोच्चताका कुरा गर्छौँ, कानुनी राज्यका कुरा गर्छौँ, संविधान छ भन्छौँ, तर शासन कसरी चलाइरहेका छौँ भने सधैँभरि दल कि त काङ्ग्रेसले चलाइरहेको छ, कि एमाले चलाइरहेको छ, कि माओवादीले चलाइरहेको छ। चलाउने तरिका पनि कस्तो छ भने हामी न्यायिक कुरा गर्छौँ, सर्वोच्चमा आफ्नो मान्छे राख्छौँ। ल मानव सर्वोच्चमा आफ्नो मान्छे राखिसकेपछि उसले दिने न्याय के हो? जस्तै मानव माननीयज्यू हुनुहुन्छ, उहाँले कुनै न्यायाधीश बनाउनु भयो, न्यायाधीश बनाइसकेपछि उहाँसँग जोडिएको मानव कुनै केस आयो भने त्यही न्यायाधीशले फैसला गर्नुपर्ने अवस्था आयो भने त्यो न्यायाधीशले माननीयप्रति वफादारी जनाउँछ या संविधान या कानुनमा टेकेर फैसला गर्छ? ल तपाईँहरू हामी सबैले एनालाइसिस गरौँ। हामीले अख्तियार प्रमुख बनाउँछौँ। आज नेकपा एमालेसँग जोडिएको मान्छे अख्तियार प्रमुख हुन्छ। केपी ओलीसँग जोडिएको कुनै केस आयो, अख्तियारी दुरुपयोग गरे बापत उनीसँग कुनै केस जोडियो भने अख्तियार प्रमुखले ओलीलाई या पीएमलाई या उनलाई बनाउने मान्छेलाई कारवाही गर्न सक्छ त? भन्नाले यस्ता हामी संवैधानिक आयोगहरू 13वटा बनाएका छौँ। आज तपाईँहरू गभर्नरका कुरा गर्नुहोस्, हिजोको दिनमा नेपालको इकोनोमी ग्रोइङ किन हुन सकेन? किनकि गभर्नर ओलीले बनाएका थिए। सरकार सधैँभरि ओली बाहेकको सरकार रह्यो, जसको कारणले अर्थ मन्त्रालय र गभर्नरको बिचमा, राष्ट्र ब्याङ्कको बिचमा कहिले पनि राम्रो पोजिटिभ सम्बन्ध हुन सकेन। त्यसैले नेपालको इकोनोमी डे बाई डे डिक्रिजिङको पोजिसनमा सधैँभरि ब्ल्याक लिस्टेड होइन, अथवा सधैँभरि ट्रान्सप्यारेन्सी उसको अनुसार पनि कमजोर। यो सबै किन देखिएको छ भने हामीले हिजोको दिन 2046 सालदेखि जुन प्रकारले बेठिक प्र्याक्टिस गरिरहेका छौँ, यसलाई कम्प्लिटली हामीले करेक्सन अथवा रिप्लेस गर्नुपर्ने जरुरी छ। यसो गर्न सकियो भने नेपालको सुन्दर व्यवस्थालाई जोगाउन सक्छौँ, नभए संसारको कुनै पनि शक्ति आए पनि यसलाई जोगाउन सकिँदैन। त्यसैले यसले काम गरेन, उसले काम गरेन भन्नु पनि बेकार छ, किनकि हामीले बेठिक तरिकाको अभ्यास, बेठिक प्र्याक्टिस गरिरहेका छौँ। अब यिनी कुराहरूलाई पनि अब नीति तथा कार्यक्रममा आउनु पर्थ्यो। अब यी कुराहरू त अब शासकहरूको दिमागमै आएन। अब मजा पनि कति हुने रहेछ भने हेर्नुहोस्, आज गभर्नरको विषयमा पनि कुरा उठिरहेको बेला लेनदेनका कुरा, तयारीका कुरा भइरहेको छ। भने आफ्नो मान्छेलाई नियुक्ति गरियो अथवा नियुक्ति गर्ने व्यवस्था राखियो भने त नियुक्ति गरे बापत पैसा आउँछ, आउने भयो नि त। यसैले हाम्रो जुन अभ्यास गरिरहेका छौँ यो साह्रै बेठिक प्रकारको अभ्यास र यसले लोकतन्त्रलाई समृद्ध गर्न सक्दैन। लोकतन्त्रको सुदृढीकरणको लागि यसको कुनै पनि सहयोगी भूमिका हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। र अब यो देशलाई चलाउनको लागि अब मलाई लाग्छ यो दृष्टिकोण नभएका नेताहरूबाट यो ताबेदारी गर्ने, दलाली गर्ने, चाकरी गर्ने तरिकाले अब यो मुलुक बन्दैन। मुलुक नबन्ने भएपछि अब यो नीति तथा कार्यक्रमको अर्थ पनि छैन, किनकि त्यस्ता व्यक्तिले ल्याएको नीति तथा कार्यक्रम छ र यसलाई कम्प्लिटली हाम्रो जुन दृष्टिकोणमा चेन्ज हुनुपर्ने जरुरी छ। म यही कुरा राख्न चाहन्छु।
त्यसो सरकार ढाल्ने खेलमा हो त, यो सरकार आयो कति ठ्याक्कै।
होइन सरकार यसो नै सरकार त अब ढाल्नै परेन। सरकार अब काङ्ग्रेस जस्तो ठुलो पार्टीले अब यो सरकारलाई सहयोग गरेको छ भनेपछि दुईटा खाम्बालाई एउटा जुइना, घाँसको जुइनाले बाँधिएको छ। अब त्यो बिस्तारै कुहिँदैछ। अब कुहिएको दिन सरकार आफै जान्छ। अब फेरि हामीलाई मजा पनि आइरहेछ, सरकार किन ढाल्नु पर्यो, सरकार जति दिन टिकिरहेछ। अब ओली त अलोकप्रिय बनि नै रहेका छन् प्रधानमन्त्री। अब प्रधानमन्त्रीलाई सहयोग गर्ने यस्तो डेमोक्रेटिक पार्टी काङ्ग्रेस पार्टी समेत बदनाम भइरहेछ। यो कुरा त काङ्ग्रेसले बुझेको होला, बुझ्नु पनि पर्छ। यसैले सरकार ढाल्ने काममा हामी लाग्दैनौँ। हामी त एकदम शुभेच्छा व्यक्त गरिरहेछौँ, सरकार लामो समयसम्म चलोस्, काम नलाग्ने होस् भन्ने कुरा नै हो।
अनि भारतीय आतंक विरुद्ध एउटा कदम चालेको छ, त्यसलाई तपाईँको पार्टीको साथ छ?
यस्तो मेरो पार्टीको साथ सहयोगभन्दा पनि यो विषयमा हामीले डिस्कसन गरेका छैनौँ, तर विश्वको कुनै पनि कुनामा हुने गरेको कुनै पनि प्रकारका आतङ्कवाद बेठिक कुरा हो, यसले हामीले सहयोग गर्दैनौँ। जसले शान्ति स्थापनाको लागि जुन राज्य अथवा सरकार या देश छ, हामी शान्तिको पक्षमा लाग्ने देशहरूलाई हामीले सहयोग गर्छौँ र नेपाल राष्ट्रले पनि, नेपाल सरकारले पनि त्यसलाई सहयोग गरेर जानुपर्छ। धन्यवाद।
Thank you so much Metmani चौधरीजी। अब म नेपाली कङ्ग्रेसका नेता र विदेश विभागको पनि एकदम उहाँ जानकार हुनुहुन्छ, विदेश नीतिमा पनि अर्थनीतिमा जानकार हुनुहुन्छ, सबै कुरामा जानकार हुनुहुन्छ उदय शमशेर जवाराजी। तिनवटा कुरा भनिदिनुहोस्। एउटा नेपाल भारत सम्बन्ध, भारतले पाकिस्तानमाथि गरेको आक्रमण, नेपाली कङ्ग्रेसको दृष्टिकोण, सरकारको दृष्टिकोण, अनि त्यसपछि नीति र कार्यक्रम र गठबन्धन र गभर्नर।
एकछिनमा हजुरको सुन्ने खुब मन थियो र 4 बजे प्लेन भएको म उसमा सुन्छु।
शुभेच्छा। हस्,
लाइभमा सुन्नु।
धन्यवाद ऋषिजी। अब सबैभन्दा पहिला त अब तपाईँको प्रश्न अहिलेको यो कश्मीरमा भएको आतंकवादी घटना र आज बिहानदेखि भारतको सुरक्षा फोर्सले पाकिस्तानमा गरेको आक्रमणको बारे तपाईले कुरा राख भनेर मलाई भन्नुभयो। सबैभन्दा पहिला त नेपाल सरकार, नेपाली काङ्ग्रेस र मैले बुझेसम्म सबै नेपालका राजनीतिक पार्टीहरूले जहाँ भए पनि, मुलुकमा जुनै ठाउँमा भए पनि संसारमा आतंकवादी गतिविधिलाई यसलाई हामी सबैले कन्डेम गर्छौँ। र त्यति मात्र होइन, जुन जुन देशमा आतंकवादी क्रियाकलापहरू भइरहेको छ ती सम्बन्धित देशहरूले पनि तुरुन्त यस्ता क्रियाकलापलाई उहाँहरूले जानी जानी अथवा उहाँहरूको आँखा पछाडि भएको छ, यसलाई रोक्नको निम्ति हामी सबै देशहरू मिलेर यसलाई रोक्नुपर्छ भन्ने नेपालको पनि, मेरो पार्टीको पनि र अधिकांश नेपालीहरूको र सबै राजनीतिक पार्टीहरूको धारणा पनि त्यही हो। र अहिले आज बिहानदेखि भएका घटना, अब यो घटना चाहिँ धेरै एस्केलेट नहोस्, संयमता अपनाउन म भारत र पाकिस्तान दुवैलाई म आग्रह पनि गर्न चाहन्छु, किनभने यो दुईटा देश न्युक्लियर पावर पनि हो। अहिलेको परिस्थितिमा युक्रेनमा पनि रसिया युक्रेन र इजरायल र गाजामा पनि समस्याहरू देखिसकेपछि यसले त्यो भेगमा मात्र होइन अधिकांश ठाउँमा यसले असर पारेको छ। र फेरि तेस्रो युद्ध सुरु भयो भने यसले विशेष गरेर भारत र पाकिस्तानलाई मात्र होइन दक्षिण एसियाका मुलुकहरूलाई पनि यसले समस्या ल्याउँछ। र हामीले भारतसँग ओपन बोर्डर, हाम्रो भारतसँग ओपन बोर्डर पनि छ, त्यसैले हामीलाई अझै यो किसिमको समस्याहरू आउन सक्छ। र हामी नेपाल स्पष्ट छौँ, हाम्रो नेपाल भूमिलाई कुनै पनि हदमा, कुनै पनि हालतमा हाम्रो छिमेकी विरुद्ध अथवा आतंकवादलाई प्रोत्साहन हुने किसिमको काम हाम्रो भूमिमा हुन दिन हुँदैन भन्ने हामी स्पष्ट छौँ। यो 24 डिसेम्बर 1999 जुन इन्डियन एयरलाइन्सको प्लेन नेपालबाट हाइज्याक भएको थियो, त्यसले नेपाल भारतलाई भन्दा पनि नेपाललाई अत्यन्तै ठुलो असर परेको थियो। हाम्रो सुरक्षाको विषयमा धेरै कुरा उठेको छ, हाम्रो अर्थतन्त्रलाई समस्या ल्याएको छ र हाम्रो पर्यटनमा पनि अत्यन्तै ठुलो असर परेको छ। त्यसैले नेपाल सरकारले पनि अब हाम्रो एयरपोर्ट सिक्योरिटी र बोर्डर सिक्योरिटी अझै टाइट गर्नुपर्छ, नत्र यसको असरले हामीलाई पनि र हाम्रो छिमेकी मुलुक दुवै छिमेकीहरूलाई पनि एक किसिमको असर पर्न सक्छ भन्ने हाम्रो कुरा हो। र नीति तथा कार्यक्रममा अब ऋषिजीले केही कुरा राख भनेर मलाई अनुरोध गर्नुभएको छ। अब नीति तथा कार्यक्रम अस्ति सरकारले ल्याइसकेपछि हामीले त्यो नीति तथा कार्यक्रम हेऱ्यो भने नीति तथा कार्यक्रम हामीले भन्दै आएको छौँ, संसदभित्र संसद बाहिर हामी सबैले के भनेका छौँ भने नीति तथा कार्यक्रम विभिन्न योजना कार्यक्रमहरू सरकारले घोषणा गर्छ तर त्यसलाई लागू गर्न सक्दैन। त्यसैले अहिले नीति तथा कार्यक्रमलाई हेऱ्यो भने धेरै कुराहरू पहिलाका नीति तथा कार्यक्रममा टेकेर आएको छ र एक किसिमको पोलिसी कन्टिन्युएसनको झलक यसमा देखिन्छ। र अहिलेको जनताको माग अनुसार घोषणा होइन व्यवहारमा उतार्नको निम्ति अहिले विशेष गरेर दुईटा ठाउँमा हामी केन्द्रित भएको छौँ। एउटा भौतिक पूर्वाधार मन्त्रालयमा धेरै अहिले योजनाहरू अल्पत्र परेर बसेका छन्, धेरै योजनाहरू योजना ब्याङ्क बाहिरबाट योजनाहरू खल्तीबाट ल्याएको छ, धेरै योजनाहरू सुरु भएर अड्किरहेको छ र यस्ता योजनाहरूलाई व्यवस्थापन गर्न सरकारले कदम चलाउँछु भन्ने कुरा गरेको छ, त्यसलाई म स्वागत पनि गर्न चाहन्छु। र साथसाथै अहिले उच्च स्तरीय आर्थिक सुधार आयोग जुन पूर्व अर्थ सचिव रामेश्वर खनालको नेतृत्वमा यसले रिपोर्ट पेश गरेको छ। त्यो रिपोर्ट हेऱ्यो भने आवश्यक सुधारहरू के के गर्नुपर्छ भनेर त्यसमा स्पष्ट लेखिएको छ। त्यसैले मैले सरकारलाई पनि त्यसलाई पनि अलिकति त्यहाँ पनि अलिकति केन्द्रित हुन म आग्रह गर्न चाहन्छु। अर्को भनेको यो करमा विशेष गरेर कुनै आर्थिक तथा वाणिज्य कानुनहरूमा केही गडबड भयो भने फौजदारी मुद्दा लगाउने कामहरू अहिले नेपाल सरकारको नियम कानुन अनुसार छ। यो चाहिँ कुनै पनि व्यापारीले कुनै पनि आर्थिक गतिविधिमा हिनामिना गरे भने उसलाई फौजदारी मुद्दा भन्दा पनि अरू मुद्दा लाउनुपर्छ भन्ने हाम्रो धारणा हो। र आर्थिक वाणिज्य र विशेष गरेर यो आर्थिक तथा वाणिज्य जरिमानाहरू पनि अत्यन्तै कडा छ र अत्यन्तै बढी पेनल्टीहरू पनि हामीले देखेको छौँ। र यसलाई अलिकति व्यवहारिक बनाउन जरुरी छ, किनभने अत्यन्तै बढी उनीहरूलाई यो इन्ट्रेस्ट फाइन लिगल मुद्दाहरू लगाए भने व्यापारीहरू पनि गएर ट्याक्स तिर्नुको सट्टा अदालत धाउने काम हुन्छ र त्यसले हामीले हेर्दै आएको छौँ जुन कर उठ्नुपर्ने नेपालको निम्ति अदालतमा समय पनि लाग्ने भयो र कतिपय मुद्दाहरू सरकारले हारिरहेको परिस्थिति पनि मैले देख्छु। अर्को कुरा अहिले हाम्रो पर्यटन क्षेत्र, पर्यटन देश र एयर टिकटमा, वायु टिकटमा 13% भ्याट लगाइने गरेको छ। त्यसले अत्यन्तै ठुलो नकारात्मक असर अहिले पारिरहेको छ पर्यटन क्षेत्र र अरू क्षेत्रमा पनि। त्यसैले त्यो पनि अहिले हटाउनु पर्यो भन्ने कुरा मलाई लागेको छ। यो डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि अमेरिकाको फाइनेन्सियल पोलिसी र ट्यारिफ पोलिसीले पनि नेपाललाई पनि असर पारेको छ। हामीलाई भन्दा असर अमेरिकाको हामीभन्दा नजदिक आर्थिक तथा राजनीतिक रिलेसन राख्ने मुलुकहरूमा परेको छ र यसको असर नेपालमा के पर्छ र अरू देशमा परेको असरले पनि हामीले फाइदा लिन नसके पनि त्यसमा केही न केही एडभान्टेज लिन सकिन्छ कि भनेर हेर्नुपर्ने पनि जरुरी छ भन्ने मलाई लागेको छ। र अहिलेको यो बलियो सरकारले केही रिस्क चाहिँ यो नीति तथा कार्यक्रममा लिनुपर्ने थियो, नयाँ इन्भेस्टमेन्ट एभेन्यूहरू खोज्नुपर्ने थियो। उदाहरणको निम्ति अहिले हाम्रो नेपालको फरेस्ट कभर 43% छ, तर जम्मा हाम्रो जङ्गलबाट आम्दानी भनेको 1.5 अरब मात्र छ। त्यसैले यस्ता विभिन्न एभेन्यूहरू पनि सरकारले खोल्नुपर्ने जरुरी म पनि देख्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। यसै गरेर हामी निरन्तर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। भर्खरै नेकपा एमालेका प्रभावशाली नेता ऋषिकेश पोखरेल आइपुग्नु भएको छ। उहाँलाई पनि यो नीति तथा कार्यक्रमसँग सम्बन्धित रहेर र देशको समग्र अहिलेको आर्थिक अवस्था, त्यसै गरेर अहिलेसम्म राष्ट्र बैङ्कको गभर्नरको जुन नियुक्तिको प्रोसेस छ धेरै नै ढिलो भइसकेको छ, यस विषयमा पनि प्रश्नहरू उठिरहेका छन्। र त्यस्तै गरेर हाम्रो छिमेकी राष्ट्र भारत र पाकिस्तान बिचको जुन वार छ यस विषयमा पनि कसरी लिनुभएको छ भन्ने विषयमा हामीले बहस गरिरहेका छौँ, सबैसँग यही विषयमा कुरा गरिरहेका छौँ। यसै गरेर यसै विषयमा आफ्ना विचार प्रस्तुत गरिदिन हुन ऋषिकेश पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबभन्दा पहिले त रिपोर्टर्स क्लबमा आज साथीहरूको बिचमा केही कुरा राख्ने जुन अवसर दिनुभयो, यसका निम्ति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले सरकारले अहिले ल्याएको नीति कार्यक्रम मूलत आजको सापेक्षतामा प्रतिकूल आर्थिक परिस्थितिभित्र र सहकार्यको दिशानिर्देश गर्ने एउटा साझा बिन्दु हो।
यसले सुखी नेपाली र समृद्ध नेपालको परिकल्पनालाई अगाडि बढाउन चाहन्छ। यस विषयसँग जोडिएर विभिन्न तर्कहरू गर्न सकिन्छ। नीति कार्यक्रममा हामीले अघिल्लो अघिल्लो वर्ष पनि सुन्दै आएका हौँ र अघिल्लो वर्षका पुराना नीति कार्यक्रमहरूमा हामीले अलि धेरै चाहिँ नाराहरू सुन्थ्यौँ, धेरै महत्त्वाकांक्षाका विषयवस्तुहरू हामी चाहिँ यसो गर्छौँ त्यसो गर्छौँ भन्ने धेरै चिजहरू हामीसँग रहन्थ्यो। योपल्ट सरकारले त्यो गर्न चाहेन। किन चाहेन भन्दा सापेक्षतालाई र हाम्रो परिस्थितिलाई, आजको चाहिँ आर्थिक परिस्थितिलाई हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन। त्यसो गर्दा अलि यथार्थपरक र जे सत्य हो त्यही कुरालाई अगाडि बढाउँ भन्ने हिसाबले यो नीति कार्यक्रम आएको देखिन्छ। अब यसमा सबभन्दा पहिलो कुरा त संविधानको रक्षा र सुदृढीकरण यसको प्रमुख कुरा हो। संविधानसँग जोडिएर चाहिँ समीक्षा, राजनीतिक स्थायित्व र कानुनी स्थिरता यसले महत्त्वपूर्ण विषयवस्तु बनाएको छ। विकास निर्माणको ढाँचा आजसम्म जे थियो त्यसलाई बदल्नुपर्छ, नबदलिकन हामीले चाहिँ नयाँ कुरा प्राप्त गर्न सक्दैनौँ। त्यसकारण हामी ढाँचामा परिवर्तन गर्नुपर्छ र अधुरा र अपुरा आयोजनाहरू जो मुलुकका हितका निम्ति छन् तिनीहरूलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने लक्ष्य दिएको देखिन्छ। शिक्षा, त्यसमा पनि विद्यालय शिक्षा चाहिँ पुनर्संरचना नै र यसको ढाँचामै परिवर्तन गर्नु आवश्यक छ र चाहिँ कम्तीमा जीवन उपयोगी बनाउनुपर्छ भन्ने हिसाबबाट यसलाई अगाडि लान खोजेको देखिन्छ। यही कुरालाई सुशासनलाई अलिकति ख्याल गरिकन, अहिलेको परिस्थितिलाई अलिकति ख्याल गरिकन निजामती शिक्षा र भूमि जस्ता कानुनहरू पनि यसै अधिवेशनमा ल्याउने गरेको एक ढङ्गको तयारी गरेको देखिन्छ। स्वास्थ्य क्षेत्र हाम्रो निकै महत्त्वपूर्ण चाहिँ विषय हो। त्यसलाई चाहिँ प्रारम्भदेखि नै अहिलेसम्मका हाम्रा तौल तरिकाहरूलाई बदल्ने र निरोगी नेपाल निर्माण गर्ने कुरामा बढी चाहिँ प्राथमिकता राखेको देखिन्छ। अब यो कृषि चाहिँ अहिलेसम्मका चाहिँ नाराहरू जे थिए ती नाराहरू योपल्ट हराएको तपाईँहरूले सुन्नुभयो, ती हराइरहेछन् र कम्तीमा चाहिँ कृषिलाई कम्तीमा पनि अब चाहिँ आत्मनिर्भर र व्यावसायिक कसरी बनाउने भन्ने कुरालाई अलि बढी प्राथमिकतामा राख्न खोजेको देखिन्छ। स्वरोजगार, व्यवसाय र उद्योगलाई चाहिँ प्रशय गर्नका निम्ति स्टार्टअप जस्ता कार्यक्रमहरू र युवाहरूलाई समेट्ने र व्यवसाय र उद्योगलाई साथ दिने अरू कुराहरू यसले ल्याएको देखिन्छ। कर प्रणालीलाई व्यापक रूपान्तरण गर्नुपर्छ भन्ने विषय यो चाहिँ नीति कार्यक्रमले ल्याएको देखिन्छ। किनभने हाम्रा चाहिँ प्रणालीमा भएका र हामीले चाहिँ जसरी भएकाहरूबाट मात्रै कर लिने र नयाँ नयाँ क्षेत्रहरू, करको चाहिँ नयाँ क्षेत्रहरूको विकास, राजस्वको नयाँ क्षेत्रहरूको विकास नगर्ने हो भने हामी चाहिँ अब अप्ठ्यारोमा पर्छौँ। त्यसकारण यो क्षेत्रतर्फ ध्यान दिनुपर्छ भन्ने कुरा देखिन्छ। यस्तै धेरै विषयवस्तु समेटेर यो चाहिँ नीति कार्यक्रम आछ जो यथार्थपरक छ। र हामी सबैले एउटा कुरा भन्नुपर्छ कि यी प्राथमिकता तय गरेका यी विषयवस्तुहरूमा बजेट र कार्यक्रमले चाहिँ निर्दिष्ट गरोस् र ती सबै क्षेत्रमा अगाडि लिएर जान सक्ने एउटा वातावरण तयार होस् भन्ने कुरामा हामी सबैले अनुरोध गर्नुपर्छ, आग्रह गर्नुपर्छ, दबाब गर्नुपर्छ, प्रेसर गर्नुपर्छ। हामी यही कुरामा हामी सबै केन्द्रित भएर अगाडि बढ्ने हो। अब मलाई चाहिँ भन्नुहुन्छ भने यी समग्र विषयवस्तुहरूभन्दा पनि आजको चाहिँ तलको समाज, आज तलको भुइँ असन्तुष्ट किन छ भन्दा 5-7 वटा विषयवस्तुले अलि बढी असन्तुष्टि भएको देखिन्छ। हिजो मैले बोल्दा पनि भनेको छु र यो नीति कार्यक्रमले पनि त्यो कुरालाई चाहिँ समेट्न खोजेको देखिन्छ। जस्तो आजको तलको समाज चाहिँ सबैभन्दा धेरै विभेदमा छ। अहिले पनि लोकतन्त्र त भन्यौँ, हामी लोकतन्त्रका विषयवस्तुहरूलाई अगाडि त बढायौँ, संविधानको रक्षा र संविधानको विकास त भन्यौँ, हामीले चाहिँ व्यवस्थाको बदल्यौँ, तर तलका विभेदहरू चाहिँ समाप्त भए कि भएनन् भन्दा अहिले पनि तल विभेदहरू छ। जस्तो शिक्षामा अहिले पनि एउटा गाउँभित्र तपाईँ आधारभूत गाउँमा जानुभयो भने र यी सहरमै पनि तपाईँ ठाउँ ठाउँमा हेर्नुभयो भने चार खाले झोला बोकेर विद्यार्थी बाहिर निस्किनुपर्छ र शिक्षा क्षेत्रमा ठुलो विभेद छ। त्यसकारण कम्तीमा पाठ्यपुस्तक, पाठ्यक्रम र परीक्षा प्रणालीलाई चाहिँ एउटै गर्ने र एउटा सामान्य गरिबको छोराले र एउटा मुलुकको नागरिकले र एउटा सम्पन्नताको छोराले समान झोला बोकेर हिँड्न सकोस् र शिक्षामा समान पहुँच कसरी कायम गर्ने भन्ने कुरा चाहिँ एउटा चुनौतीको विषयवस्तु छ र त्यसलाई हामीले अगाडि लिएर जान सक्नुपर्छ। दोस्रो स्वास्थ्य हो। तल मान्छेलाई अहिले अप्ठ्यारो परेको चिज अर्को स्वास्थ्य हो। एउटा तपाईँ एकजना मान्छे बिरामी भएर जानुभयो भने कुनै पनि अस्पतालमा तपाईँ 1 लाख रुपियाँ पैसा गोजीमा छैन भने त्यो अस्पतालै नछिरे हुन्छ। उसको अस्पतालमा भएका जति सबै इक्विपमेन्टको प्रयोग सकिसकेर अन्तिममा मात्रै डाक्टरले चाहिँ आवश्यक औषधि कति दिनुपर्ने हो त्यो अनुसारको उसको गोजी हेरेर दिने प्रचलनमा पुगिसकेको छ। त्यसकारण कम्तीमा रोगलाई पनि अब हामीले डिफाइन गर्नुपर्ने हुन्छ। एउटा चाहिँ आम रूपमा हामीले करिबन 100 जति रोगहरूलाई, रजिस्टर्ड रोगहरूलाई हामीले यो अङ्कभन्दा माथि कुनै पनि अस्पतालमा नल्याऊ भन्न सक्नुपर्ने हुन्छ। दोस्रो चाहिँ कम्तीमा दीर्घकालीन र केही एक्सिडेन्ट जस्ता रोगहरूलाई यो अङ्कभन्दा बढी यो अवस्थामा बाहेक तिमीले पैसा लिन पाउँदैनौ, यदि लिनुपर्ने भयो भनेदेखि चाहिँ कम्तीमा मेडिकल बोर्डको सिफारिसमा चाहिँ मात्रै ल्याऊ भन्ने हिसाबले चाहिँ लिएर जाने हो भने केही नियन्त्रण हुन सक्ने र प्याकेजमा परिणाम निस्किन सक्ने रोग चाहिँ र असल हिसाबले चाहिँ नागरिकको सहयोगमा राज्यले चाहिँ यो इन्सुरेन्सलाई थप व्यवस्थापन र परिमार्जन गर्ने विधिभित्रबाट लिएर जानुपर्छ भन्ने कुरा चाहिँ अलिक केन्द्रित गर्न खोजेकै देखिन्छ। तेस्रो कुरा चाहिँ सुशासन हो। यो तल के छ भने अहिले पनि नागरिकले सेवा प्राप्त गर्न सकेनन्। त्यसैले चाहिँ नागरिकलाई सेवाको निम्ति चाहिँ कसरी हामीले चाहिँ सेवा प्रदायकहरूलाई, सेवा दिनेहरूलाई जवाबदेही बनाउन सकिन्छ, त्यो जवाबदेही बनाउनका निम्ति के के विषयवस्तु अगाडि बढाउनुपर्छ भन्ने विषयमा अलि बढी केन्द्रित हुनुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै तपाईँले चाहिँ अधुरा र अपुरा आयोजनाहरू हामीसँग यति धेरै छन् कि ती अधुरा र अपुरा आयोजनाहरू कुन महत्त्वका हुन् कुन होइनन्। एकजना मान्छे मन्त्री भयो र 6 महिना पछाडि फेरि हाम्रो 3-3 महिनामा मन्त्री हुने प्रचलन यो बिचमा विकास भयो र निर्वाचन क्षेत्र नै मन्त्रीको कार्यक्षेत्र जस्तो गरी चाहिँ आयोजनाहरूको छनौट भए, आयोजना ब्याङ्क बनेन र चाहिँ मन लागे जति बजेट आफ्नो निर्वाचन क्षेत्रमा हाल्ने र सबै यो योजनाहरूको चाहिँ दीर्घकालीन आधार तयार नहुने कारणबाट जसरी अपुरा आयोजनाहरू छन् यी कम्तीमा कति चाहिँ काम लाग्ने हुन् र कति चाहिँ काम नलाग्ने हुन्, कति चाहिँ प्रदेशले गर्ने हो, कति गाउँपालिकाले नगरपालिकाले गर्ने हो, कति चाहिँ सङ्घले गर्ने हो, यसलाई छुट्याएर र प्राथमिकताको आधारमा यी अपुरा आयोजनाहरूलाई सम्पन्न गर्नुपर्ने चाहिँ देखिन्छ। त्यस्तै निर्माण सम्पन्न भइसकेका अहिलेसम्म के भयो भने हामीले ठुल्ठुला चाहिँ प्रोजेक्टहरूको निर्माण गऱ्यौँ, चाहे तपाईँ जलविद्युत क्षेत्रमा होस्, चाहे तपाईँ मध्य पहाडी राजमार्ग भन्नुहोस्, चाहे तपाईँ चाहिँ मदन भण्डारी राजमार्ग भन्नुहोस्, चाहे चाहिँ तपाईँ लुम्बिनी एयरपोर्ट भन्नुहोस्, चाहे पोखरा एयरपोर्ट भन्नुहोस्, यी यस्तै मेलम्ची खानेपानी आयोजना भन्नुहोस्, यस्तै धेरै धेरै ठुल्ठुला प्रोजेक्टहरूमा हामीले लगानी गऱ्यौँ र लगानी गर्दा हामीले वैदेशिक या अन्य ऋणबाटै ती चिजहरूको लगानी गऱ्यौँ। तर लगानी गर्दा हामीले ऋण लिँदाखेरि एउटा प्रस्ताव पेश गरेका छौँ, हामी यति वर्षमा यो ऋण के अरे यो प्रोजेक्ट सम्पन्न गर्छौँ, हामीलाई यो प्रोजेक्ट सक्नका निम्ति यति पैसा चाहिन्छ र यो पैसा यति वर्षमा हामी फेरि फिर्ता गर्छौँ र फिर्ता गर्नका निम्ति यो कामहरू गर्छौँ भन्ने एउटा हामीले पेश गरेको डकुमेन्ट छ। दोस्रो चाहिँ त्यो आयोजना सम्पन्न भइसकेपछि रोजगारी के हुन्छ, व्यवसाय के हुन्छ, उत्पादन के हुन्छ, त्योबाट राज्यलाई कति नाफा हुन्छ भन्ने एउटा व्यावसायिक प्रस्ताव छ। हामी यी दुईटा प्रस्तावलाई कहिल्यै पनि हेरेनौँ र कसैले हेरेन आजसम्म। त्यसैले हाम्रा चाहिँ प्रोजेक्टहरू बने, ठेक्का लाग्यो, भवनहरू बने होलान्, ठुल्ठुला बिल्डिङहरू बने, एयरपोर्ट बने, बाटो बन्यो, तर त्यो बाटो र ती आयोजनाहरूबाट हामीले चाहिँ उपलब्धि लिन सकेनौँ, त्योबाट चाहिँ हामीले उत्पादन लिन सकेनौँ। त्यसकारण चाहिँ यो बजेटले, यो कार्यक्रमले, नीति कार्यक्रमले त्यतातर्फ पनि फर्केको अनुभूति हामी गर्न सक्छौँ कि कम्तीमा हाम्रा सम्पन्न भएका ठुला आयोजनाहरूबाट हामीले व्यावसायिक लाभ के लिने त्यो कार्ययोजना पनि अगाडि ल्याउनु आवश्यक छ। त्यो अर्को कुरा प्राकृतिक स्रोत साधनहरू संसारका देशहरू प्राकृतिक स्रोत साधनका माध्यमबाट आफूलाई अब्बल बनाउन सकेका छन्, विकसित बनाउन सकेका छन्। चाहिँ आम्दानी स्रोतको हिसाबले अत्यन्त ठुलो स्रोत चाहिँ उपलब्ध हुने देशको रूपमा विकास गर्न सकेका छन्। तर हामी जति साह्रै धेरै प्राकृतिक स्रोत भएका सम्पन्न चाहिँ देशले पनि प्राकृतिक स्रोत साधनको उपयोग गर्न सकेनौँ। त हामीलाई थाहा छ कि एउटा रुख काट्नु पर्यो भने 2 वर्षसम्म कुदेको, 5 वर्षसम्म कुदेको, चाहिँ बाटोको बिचमा चाहिँ रुख के अरे रुख भइरहेको, या चाहिँ एयरपोर्ट बनाउनु पर्दा एउटा रुखका कारणले 3 वर्षसम्म चाहिँ पछाडि फर्केको, यस्ता ठुला प्रोजेक्टहरू चाहिँ ठुल्ठुला जलविद्युत आयोजनाहरूको निर्माण गर्ने प्रसङ्गमा त्यो आयोजनासम्म पुग्नलाई बाटो बनाउन नसकेको, यी अनेक कारणहरूले चाहिँ हामीले प्राकृतिक सम्पदाको उपयोग गर्न सकेका छैनौँ। तपाईँले देख्नु भएको छ हामीसँग यति धेरै ढुङ्गा छ, यति धेरै बलुवा छ, यति धेरै गिटी छ, हामीले यो चिजलाई उपयोग गर्न सकिरहेका छैनौँ। त्यस्तै हामीसँग भएका खनिजहरू तेल छ, तामा छ, फलाम छ, यी चिजहरू हामीले उपलब्ध के अरे चाहिँ प्राप्त गर्न सकेका छैनौँ। यसका निम्ति निर्ममतापूर्वक कानुन र कार्यक्रम आवश्यक छ। यदि हामीले यो प्राकृतिक स्रोत साधनको उपयोग चाहिँ कम्तीमा आधा मात्रै गर्न सक्ने हो भने, एक चौथाइ मात्रै गर्न सक्ने हो भने एउटा ठुलो परिवर्तन गर्न सक्ने हामीसँग चाहिँ आधारहरू छन्। अर्को कुरो राजस्व प्राप्ति चाहिँ अहिलेसम्म हामी के देख्छौँ भन्दा राजस्व प्राप्ति चाहिँ 10 खर्ब 11 खर्बसम्म चाहिँ हामीले आम्दानी गर्न सकेका छौँ। तर सामान्यतया बाहिरबाट हेर्दा हामीले अध्ययन गर्दा के देखिन्छ भन्नुहुन्छ भने चाहिँ साधारणतया पनि 15 खर्ब राजस्व यो मुलुकमा किन नउठाएको होला भनेर प्रश्न गर्न सकिन्छ र उठाउन सकिन्छ भन्ने चाहिँ हाँक गर्न पनि सकिन्छ। त्यसकारण यो 15 खर्ब राजस्व किन नउठाएको? पहिलो वर्ष 15 खर्ब र दोस्रो वर्ष चाहिँ 21 खर्बसम्म यो मुलुकमा राजस्व उठाउन सकिन्छ भन्ने हाम्रा आँखाले पनि देख्छ। म सार्वजनिक लेखा समितिको सभापति हो, मेरो अध्ययनले पनि देख्छु। त्यसकारण यसको चाहिँ कमजोरी के हो त? यसको कमजोरी के हो भन्दा हाम्रो राजस्व प्रशासन हो, राजस्व प्रशासनभित्रको जनशक्ति हो, नयाँ नयाँ राजस्व चाहिँ प्राप्त गर्ने नयाँ ठाउँहरूको खोजी नगर्नु हो। त्यसकारण चाहिँ राजस्व प्रशासनको सुधार र नयाँ राजस्व क्षेत्रको खोजी हो। पुरानो जसले तिरिरहेको छ त्यसलाई डन्ड्याउने, त्यसैलाई मात्रै थला पार्ने होइन, नयाँ नयाँ ठाउँहरू खोज्ने र नयाँ आधारहरू तयार गर्नुपर्ने हामीसँग चुनौती छ र त्यो व्यापक सुधारको र चाहिँ जनशक्ति विकासको चाहिँ आवश्यकता छ। त्यस्तै वैदेशिक लगानी, हाम्रो चाहिँ वैदेशिक लगानी चाहिँ के हो भने हाम्रो मुलुकको संविधानले तोकेको भावना अनुसार मात्रै होइन, गए चाहिँ सबै ट्रेजरीमा वैदेशिक चाहिँ प्राप्त के अरे वैदेशिक लगानीले सबै ट्रेजरीमा प्राप्त हुने स्थिति छैन र हाम्रो प्राथमिकता र हाम्रो आवश्यकतामा खर्च हुने अवस्था छैन। त्यसकारण वैदेशिक लगानीलाई सम्पूर्ण रूपमा मुलुकको ट्रेजरीमा जम्मा गर्ने र मुलुकको राष्ट्रिय हितमा खर्च गर्ने एउटा परिस्थितिको निर्माण गर्न सक्ने हो भने एउटा चाहिँ नयाँ आयाम तयार हुन्छ। अर्को चाहिँ विकास निर्माणमा सन्तुलन र कामको प्राथमिकता हामीसँग छैन। त्यसकारण यस्ता कतिपय चिजहरूले हामीलाई एउटा चाहिँ नयाँ आधारहरू सिर्जना गरेको छ र हामी सबैले अपेक्षा गरेको, हामी सबैले आग्रह गरेको र हामी सबैले चाहिँ दबाब गर्नुपर्ने र भन्नुपर्ने कुरा के छ भने सरकारलाई यी प्राथमिक क्षेत्रहरूमा अब आउने बजेट र कार्यक्रमले चाहिँ जिम्मेवारीपूर्वक समेटोस् र अहिलेसम्म भएका समाजमा जुन नैराश्यता देखिन्छ त्यो निराशालाई कार्यक्रमले चिर्न सकोस् र चाहिँ यो एउटा छोटो र यथार्थपरक चाहिँ नीति कार्यक्रमबाट त्यो चिज आम नागरिकले अनुभूत गर्न सकोस् भन्ने कुरामा हामी सबैले चाहिँ एकमत भएर आग्रह गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन र म पनि तपाईँहरूको बिचमा यही आग्रह गर्न चाहन्छु। अन्तमा अरू पनि विषयवस्तुहरू थुप्रै उठे, तर अरू विषयवस्तुहरूको प्रतिक्रिया अहिले दिइहाल्ने बेला भएको छैन। हाम्रा छिमेकी राष्ट्रहरूको बिचमा द्वन्द्व सुरुवात भएको छ, हामीले सुनेका छौँ। हिजो मात्रै चाहिँ राति भारत र पाकिस्तान हाम्रा छिमेकी राष्ट्रहरूको बिचमा चाहिँ एक ढङ्गको भन्ने हो भने एउटा त्रासदी अरूतिर पैदा हुने परिस्थितिको निर्माण भएको छ। त्यसले हाम्रो मुलुकमा के प्रभाव पार्छ र त्यो चाहिँ हामी सबै शान्तिका गौतम बुद्धका अग्रदूतहरू हौँ र नेपाल गौतम बुद्धको देश भएको हुनाले चाहिँ वार्ता र संवादबाटै हल निकाल्नुहोस् भन्ने नै हामीले आग्रह गर्ने हो। त्यस्तै अन्य चाहिँ छिमेकी मुलुकहरूमा भएका विषयवस्तुहरू पनि हामी चाहिँ यो विदेश नीतिकै हिसाबबाट हेर्ने हो भने पनि कसैलाई पनि नपिराउने र कसैलाई पनि अर्कोलाई प्रयोग गर्न, हाम्रो देश अरूलाई प्रयोग गर्न नदिने नीति चाहिँ सन्तुलनको नीति हामीसँग रहेको हुनाले कतिपय यस्ता विषयवस्तुहरूलाई अहिले छिटै बोल्नु आवश्यक हुन्न। एउटा मात्रै भन्न सकिन्छ कि वार्ता र संवादबाट यस्ता कतिपय विषयवस्तुहरूलाई हल गरौँ, तर योबाट आउन सक्ने प्रभाव के हो, यसले हामीलाई भोलि मुलुकमा के अप्ठ्यारो पर्छ भन्ने विषयमा हामीले समीक्षा छलफल गर्नु आवश्यक चाहिँ छ। त्यसकारण यस्ता कतिपय विषयवस्तुहरूलाई पनि अब हामीले आन्तरिक रूपमा छलफल गर्ने र त्योबाट हुन सक्ने प्रभावहरूलाई चाहिँ मुलुकले भोलि कसरी ती प्रभावहरूबाट नागरिकलाई बचाउन सकिन्छ, मुलुकलाई बचाउन सकिन्छ, त्यसका सकारात्मक प्रभाव के हुन्, नकारात्मक प्रभाव के हुन् भन्ने विषयमा समीक्षा गर्ने बेला चाहिँ प्रारम्भ हुँदैछ। यिनै आग्रह र अनुरोधसहित नीति कार्यक्रमसँग जोडिएर अहिले पछिल्लो बेला चाहिँ केही व्यङ्ग्य पनि मैले सुने, हैन। हामी चाहिँ पहिला पहिला धेरै चाहिँ नाराहरू सुनेका, हामीले धेरै लामो ठुलो किताब पढेका, बीचमा डङ डङ ताली बजाएको अनेक कुरा देखेको, तर योपल्ट एउटा शान्त वातावरणमा भएर यथार्थ के अरे मुलुकको सापेक्षतामा उभिएर र मुलुकको आर्थिक अवस्थालाई ख्याल गरिकन यथार्थपरक नीति जुन नीतिले अब हामी एक वर्ष यो देशको बाटो यो हिँडाउँछौँ है, हामी अब यसरी अगाडि बढाउन जान्छौँ भन्ने एउटा चाहिँ सिद्धान्त, एउटा नीति सरकारले पेश गरेको छ। यो पनि एउटा नयाँ प्र्याक्टिस हो। त्यसकारण हाम्रा पुराना कानहरूले के लाग्छ भने होइन यत्रो चाहिँ नीति कार्यक्रम सुन्यो, मेरा गाउँमा बाटो बनाउँछ त भनेन, मेरा गाउँमा पुल आउँछ जस्तो लागेन, अथवा चाहिँ त्यो पुरानो सिलोकहरू कता गए, ती सिलोकहरू मेरा कानले सुनेन भन्ने तर्कहरू चाहिँ कता कता सुनिन्छ। ती हाम्रा परम्परागत चाहिँ मानसिकताहरू हुन्। बदल्नु मुलुकलाई यदि केही दिने हो भने, केही गर्ने हो भने बदल्नु आवश्यकता छ। यथार्थ र चाहिँ सापेक्षतामा चाहिँ कार्ययोजना बनाउनु आवश्यकता छ। यहाँ चाहिँ स्टन्टबाजको काम गर्ने भन्दा पनि अहिलेको आवश्यकता र तलका असन्तुष्टिहरूलाई र तलको आवश्यकतालाई चाहिँ सन्तुलनको विधिबाट हल गर्नु आवश्यकता छ। त्यो विधिमा यो सरकार अगाडि जानुपर्छ, जान्छ र जाने कुरा हामी सबैले चाहिँ प्रेरित गर्ने, सहयोग गर्ने, दबाब गर्ने र चाहिँ सुझाव दिने कार्यबाट अगाडि बढाउन सकिन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू, सार्वजनिक लेखा समितिका सभापतिज्यू, महत्त्वपूर्ण विचार राख्नुभयो। यसै गरेर अब हामीले अगाडि लिडरहरूलाई समय दिएका छौँ र त्यसपछि विज्ञहरूको समीक्षा अझै मान्यज्यूका कुरा सुनिसकेपछि अझै दह्रो आउला भन्ने त्यो अपेक्षा पनि भयो। अब चाहिँ आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु हुन प्रोफेसर डाक्टर गोपीलाल न्यौपानेज्यू अर्थविद, उहाँलाई चाहिँ यो सार्वजनिक जुन हाम्रो अहिलेको नीति छ यस विषयमा, नीति तथा कार्यक्रमको विषयमा र राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति ढिला हुँदा राष्ट्रलाई के के घाटा भयो यस विषयमा समग्रमा चाहिँ आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्दछु।
रिपोर्टर्स क्लबका अध्यक्षजी ऋषि धमलाजी, लक्ष्मी न्यौपानेजी, सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलज्यू, उमाशङ्कर, डाक्टर उमाशङ्करज्यू, पत्रकार साथीहरू, हामी नीति तथा कार्यक्रम जसले यो देशलाई गाइड गर्छ, एक वर्षसम्म हामी कसरी हिँड्छौँ भन्ने नीति निर्माण गर्छ संसदले, त्यो फेजमा आइपुगेका छौँ र त्यसको विषयमा हामी विभिन्न कोणबाट यसले पार्ने प्रभाव र यसले नेपाली जनतालाई के कसरी असर गर्छ भन्ने विषयमा छलफलको क्रममा छौँ। यो गहनतम छलफल जसलाई हामी पोलिसी डिबेट भन्छौँ, यो पोलिसी डिबेटको जुन क्रम छ, यो क्रम रिपोर्टर्स क्लबले चलाउँदै आएको छ। म रिपोर्टर्स क्लबलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो समस्या नै पोलिसीमा हामीले डिबेट नगरेरै हामी बिग्रेका हौँ। त्यसैले मेरो आग्रह त के छ भने हामी सबैले नीतिमा बहस गरौँ। व्यवस्था त धेरै परिवर्तन भए, हामी कहाँ राजनीतिक व्यवस्था परिवर्तन हुँदाखेरि नीतिमा परिवर्तन गर्न सकेनौँ।
नीतिमा परिवर्तन गर्न नसक्दाखेरि व्यवस्थाप्रति मान्छेमा व्यापक फ्रस्ट्रेसन भयो र मानिसहरू व्यवस्था विरोधी, व्यवस्था फाल्न तयार भए, तर नीतिमा हामीले छलफल चलाउने हाम्रो प्रक्रिया रहेन। त्यसैले मैले त के भन्ने गरेको छु भने साथीहरू, पहिला नीतिमा बहस गरौँ। यदि हामी हाम्रा नीतिहरू सही लियौँ भनेदेखि व्यवस्थाले अमुक व्यवस्थाले मात्रै डेलिभरी दिन सक्छ भन्ने होइन, तर हामीसँग जुन आज व्यवस्था छ यो डेलिभरी दिने व्यवस्था हो, यो गरिबको व्यवस्था हो, यो मध्यम वर्गका मानिसको व्यवस्था हो, यो धनीहरूले अझ धन कमाउन सक्ने व्यवस्था हो, यो धन कमाउने कुनै सिलिङ नहुने व्यवस्था हो, किनकि यो व्यवस्थाको नाउँ हामीसँग लोकतान्त्रिक गणतन्त्र हो। गणतन्त्र जनताको तन्त्र, लोकतान्त्रिक गणतन्त्र छ हामीसँग। त्यसमा हामीसँग सङ्घीयता समेत थपिएको छ। त्यसले केन्द्रको अधिकार लोकल स्थानीय स्तरमा जनताको घर दैलोमा पुग्नुपर्ने सरकारको परिकल्पना यो व्यवस्थामा हाम्रो संविधानले गरेको छ। यस्तो व्यवस्थामा हामी छौँ, तर हामी नीति चाहिँ पुरानै नीति राख्यौँ, नीतिको कन्टिन्युएसन खोज्यौँ भनेदेखि स्वाभाविक रूपमा जनतामा फ्रस्ट्रेसन हुन्छ। म यतिखेर आदरणीय प्लेटोलाई सम्झन चाहन्छु। प्लेटो के भन्नुहुन्छ भने तिमीले तिनवटा कुरा दिन सकेनौ भने एथेन्सका नागरिक एथेन्समा नबस भन्नुहुन्छ उहाँ। के कुरो तिनवटा कुरा के के हो त भन्दाखेरि तिमीले भोकाहरूलाई खाना दिन सकेनौ, नाङ्गाहरूलाई लाउन दिन सकेनौ र छाना नभएकाहरूलाई छाना दिन सकेनौ भने त्यो विद्रोहले तिम्रो व्यवस्था सिद्धिन्छ र त्यस्तो देश सही मानेमा बस्न योग्य हुँदैन भन्नुहुन्छ प्लेटो। र भन्नुहुन्छ नागरिकहरू तिमी स्वतन्त्रतापूर्वक तिमी हिँड्छौ भने त्यो तिनवटा कुरो ग्यारेन्टी खोज, छाना, नाना र खाना, यो तिनवटा कुरो ग्यारेन्टी खोज। यदि त्यो राज्यले ग्यारेन्टी गर्न सक्दैन भने त्यो व्यवस्था फालिदेऊ भन्नुहुन्छ प्लेटो। त्यसैले हामी व्यवस्थाका दास होइनौँ, व्यवस्थाको निम्ति हामी होइनौँ, हाम्रो निम्ति राजनीतिक व्यवस्था हो। त्यसैले जनतालाई सुख दिन सकेन, जनतालाई न्याय दिन सकेन, जनतालाई समान अवसर दिन सकेन भने त्यस्तो व्यवस्था जतिसुकै लेपन गरे पनि, संसारको सबभन्दा सुन्दर चिज यहाँ ल्याइदिउँ भने पनि सुन्दर व्यवस्थाले पनि काम गर्दैन साथीहरू। त्यसैले मेरो आग्रह के छ भने हामीसँग बडो सुन्दर व्यवस्था त छ, तर यसको सुन्दर इम्प्लिमेन्टेसन हामीले गर्न सकेनौँ। हाम्रा नीतिहरू खराब छन्, हाम्रा नीतिहरूमा समस्या छ, हामीले नीतिमा सुधार गर्न सकेनौँ। म तपाईँलाई एउटा इक्जाम्पल मात्रै दिन चाहन्छु। हामीसँग नेपाल सरकारको भनाइ अनुसार सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सका अनुसार 20% गरिबी नेपालमा छ। त्यो भनेको 20% मानिस गरिबीको रेखा मुनि छन्। त्यो गरिबीको रेखा मुनि रहेका मानिसहरूलाई गरिबीको रेखा माथि तान्नु आजको च्यालेन्ज हो। के यो बजेटले त्यसलाई सम्बोधन गर्नु पर्दैन? संसारभरि गरिबी हटाउने तीनवटा अभ्यासहरू छन्। पहिलो अभ्यास हो त्यसलाई जमिन देऊ जहाँ उसले उत्पादन गर्न सक्छ, उसलाई टेक्नोलोजी देऊ जहाँ उसलाई उत्पादनलाई सजिलो पार्छ, उसलाई इरिगेसन देऊ, सिँचाइ देऊ जहाँ उत्पादकत्व बढ्छ, हैन, उसलाई बजार देऊ जहाँ उसले उत्पादन गरेको कुरो बेच्न सक्छ। हामीले वर्तमान सरकारले न जमिन दिने कुरो नीतिमा लेखेको छ, न मल दिने कुरो लेखेको छ, न सिँचाइ दिन्छु भनेर लेखेको छ, न टेक्नोलोजी दिन्छु भनेर लेखेको छ, न बजारको फार्मर्सको मार्केट ओपन मार्केट खोलिदिन्छु भनेर लेखेको छ। अचम्म लाग्छ मलाई साथीहरू, गरिबको सरकार भन्नुहुन्छ, कहाँनिर रह्यो त गरिबको सरकार? म तपाईँलाई गरिबी हटाउने अर्को एउटा उपाय पनि सुझाउँछु। माननीय ऋषिकेश पोखरेलजी हुनुहुन्छ, म अर्को एउटा उपाय पनि सुझाउन चाहन्छु, त्यो हो इन्डिभिजुअल इकोनोमिक इन्टरभेन्सन भन्छौँ हामी। संसारभरि गरिबी जहाँसुकै हुन्छ, सबै मान्छे समान हुँदैनन्। एउटै शिक्षकले एउटै कक्षा कोठामा पढाएका विद्यार्थी कोही फर्स्ट हुन्छन्, कोही बल्ल पास हुन्छन्, कोही फेल हुन्छन्। स्वाभाविक हो यो। समान अवसर दिँदाखेरि पनि कसैले अरबौँ कमाउँछन्, कसैले कमाउन सक्दैनन्। त्यसैले इकोनोमिक डिफ्रेन्सेस भनेको ओबियस हो। त्यसैले काङ्ग्रेस र एमालेका साथीहरूलाई म एउटा झुटो कुरो नगर्न आग्रह के गर्न चाहन्छु भने आर्थिक समानता यो संसारमा न हिजो थियो न आज हुन्छ। यो आर्थिक समानताको कुरो गरेर जनता झुक्क्याउने काम अब नगरौँ साथी हो भन्ने मेरो आग्रह हो। आर्थिक अवसर प्रदान गर्ने हो, त्यही अवसर समान किसिमले गरिबको निम्ति, मध्यम वर्गका निम्ति, धनीको निम्ति समान अवसर हामीले क्रिएट गर्यौँ भनेदेखि, अप्पर सिलिङ हामीले नतोक्ने हो भनेदेखि धनीले धन कमाउने अवसर पनि पाउँछ, वर्किङ क्लासले मिडल क्लासमा प्रमोसन हुने चान्स पनि पाउँछ र मिडल क्लासको अपवर्ड मोबिलिटी भएर ऊ रिच क्लासमा, वेल्दी क्लासमा परिवर्तन हुन सक्छ, वेल्दी क्लास वेल्दिएस्ट क्लासमा परिवर्तन हुन सक्छ। हामीले त्यो ल्यान्ड अफ अपर्च्युनिटी बनाउने हो कि इक्वालिटी भन्ने हो? त्यसैले जुन कुरो हुनै सक्दैन, कोही मान्छे त्यही अफिसमा पिउन हुन्छ, कोही मान्छे त्यही अफिसमा हाकिम हुन्छ, डाक्टर हुन्छ, कोही इन्जिनियर हुन्छ, कोही ती इन्जिनियरलाई हेल्प गर्ने महत्त्वपूर्ण मान्छे हुन्छ। त्यसैले समानता हाम्रो नेचरले समानता दिएको छैन। तपाईँ समानताको खोल ओढेर समानताका कुरा गर्नुहुन्छ, म छक्क पर्छु। 21st सेन्चुरीले समानता भन्दैन, समान अवसर भन्छ। आर्थिक समानता भन्दैन, समान अवसर भन्छ। इकोनोमिक इक्वालिटी होइन, इक्वल अपर्च्युनिटी भन्छ। हो, यो हो जस्टिस भनेको, सबैलाई समान अवसर। हामीले भन्यौँ तपाईँले 20% गरिबलाई के दिनुभयो त? तपाईँ ल्यान्ड दिन सक्नुहुन्न, तपाईँ टेक्नोलोजी दिन सक्नुहुन्न, तपाईँ इरिगेसन दिन सक्नुहुन्न, अनि दिने चाहिँ के रहेछ 20%लाई? म तपाईँलाई अर्को एउटा कुरा पनि भन्छु, संसारभरि एउटा गरिबी हटाउने अभ्यास, ठुल्ठुला अभ्यासहरू भएका छन्। मैले अघि नै अलिकति रिपिट गरेको थिएँ, अघि नैको कुरोलाई मैले रिपिट गर्न चाहेँ। अभ्यासहरू भएका छन्, ठुल्ठुला थेसिसहरू निर्माण भएका छन्। ती थेसिसहरूले के भन्छन्, ती रिसर्चले के भन्छन् भने त्यति बेलासम्म गरिबी हट्दैन जबसम्म तपाईँ इन्डिभिजुअल इकोनोमिक इन्टरभेन्सन गर्नुहुन्न। प्रत्येक गरिबको निम्ति उसको आवश्यकता के हो, उसलाई मार्केट कति चाहिने हो, उसलाई जब के चाहिएको हो, उसको क्षमता के छ, उसलाई लोन कसरी दिने हो, उसको क्षमतालाई कसरी एक्सप्लोर गर्ने हो, इन्डिभिजुअल इकोनोमिक इन्टरभेन्सन जसलाई भन्छौँ, यो नगरिकन दुनियाँमा कहीँ पनि गरिबी हटेको छैन। तपाईँले इकोनोमिक इन्टरभेन्सनको कुरो कहाँनिर ल्याउनु भएको छ नीतिमा? ऋषिकेशजी त सत्तारूढ दलको महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, ल्याउनुहोस् न, इन्डिभिजुअल इकोनोमिक इन्टरभेन्सन लिएर आउनुहोस् न। तपाईँले यो दुईटा गर्न सक्नु भएन एकचोटिलाई, यो एउटा होमवर्कको रूपमा राख्नुहोस् काङ्ग्रेस र एमालेका साथीहरू। अर्को एउटा उदाहरण पनि छ, अर्को एउटा बाटो पनि छ गरिबी हटाउने, त्यो हो फुड कुपन। तपाईँले केही दिन सक्नु भएन, प्लास्टिकको छानामा बसेका मानिसहरूलाई, भ्वाङ परेको वालमा बसेका मानिसहरूलाई, पुरानो चुहिएको कराईमा भात पकाएर खाने मानिसहरूलाई तपाईँले केही दिन सक्नु भएन, जसले कहिल्यै कुनै अवसर पाएको छैन, तपाईँलाई ट्याक्स तिर्ने मेसिन मात्रै भएको छ, त्यस्तो मान्छेलाई तपाईँले केही दिन सक्नु भएन। त्यसो भए फुड कुपन दिनुहोस् न त। फुड कुपन भनेको के हो? फुड कुपन भनेको एउटा परिवारलाई एक महिनाको लागि चाहिने कमसेकम 30 किलो चामलको बोरा दिनुहोस्, कमसेकम 5 किलो दाल दिनुहोस् न, 5 लिटर तेल पुर्याइदिनुहोस् त्यो घरमा, अलिकति जिरा पुर्याइदिनुहोस्, अलिकति दाल पुर्याइदिनुहोस्, अलिकति धनियाँ पुर्याइदिनुहोस्। जोसँग केही छैन, जोसँग ल्यान्ड छैन, होमलेस छ, ल्यान्डलेस छ, त्यस्तो मानिस पनि त बाँच्न पाउने अधिकार यो डेमोक्रेसीले ग्यारेन्टी गर्छ, लोकतान्त्रिक गणतन्त्रले ग्यारेन्टी गर्छ। गरिब मर्ने त कम्युनिस्ट तन्त्रमा मात्रै हो, लोकतान्त्रिक गणतन्त्रमा गरिबले मर्नु पर्दैन। यहाँ त सबैले सम्मानपूर्वक बाँच्ने हक लोकतान्त्रिक गणतन्त्रमा हुन्छ। तपाईँले फुड कुपनको व्यवस्था गर्नु भएको छ माननीय ऋषिकेशजी, let tell me. अनि तपाईँ भन्नुहुन्छ गरिबको सरकार, गरिबको पार्टी, गरिबको राजनीति यही हो। मैले केवल सच्याउन मात्रै खोजेको हुँ, किनकि मलाई यो व्यवस्था प्रिय छ। यो लोकतान्त्रिक गणतन्त्रभन्दा अब पछि जानु हुँदैन हामी भन्ने मन्त्रका साथ अगाडि बढेको एउटा सुधारवादी हुँ म। त्यसैले मलाई यो लोकतन्त्र चाहिएको छ, यो गणतन्त्र चाहिएको छ, यही गणतन्त्रले जनताका सबै समस्याको समाधान गर्नुपर्छ भन्ने विश्वास गर्छु म। तर ऋषिकेशजीहरू के विश्वास गर्नुहुन्छ, उहाँहरूले व्याख्या गर्नु पर्यो नि। म अर्को तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, उहाँहरूले 60% मिडल क्लास छ हामीसँग, 60% पिपुलको मिडल इन्कम छ, यो भनेको मिडल क्लास भन्छौँ हामी। यो मिडल क्लासले तीनवटा कुरा खोज्छ। यो मिडल क्लासको सेटिस्फ्याक्सनका तीनवटा कुराहरू हुन्छन्। पहिलो कुरो हो, स्टेटले चलाएका जति पनि स्टेट इन्टरप्राइजेसहरू हुन्छन्, सरकारले व्यापार गर्ने र त्यो व्यापारबाट सरकारले नाफा कमाउँछ, चाहे त्यो विद्युत प्राधिकरण होस्, चाहे त्यो नेपाल आयल निगम होस्, चाहे नेपाल टेलिकम होस्, त्यो सरकारी निकाय सरकारले खडा गरेको बिजनेस निकाय हो। राष्ट्र ब्याङ्क त्यो बिजनेस निकाय हो। विभिन्न कम्पनीहरू छन्, प्रफिट अर्न गर्ने कम्पनीहरू छन्। त्यो कुनै एउटा मन्त्रीको, कुनै एउटा प्रधानमन्त्रीको होइन, त्यो नेपाली जनताको सम्पत्ति हो। जब नेपाली जनताले ती कम्पनीहरूमा घाटा पर्दाखेरि नेपाली जनताले पे गर्छन्। उदाहरणको लागि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, नेपाल आयल निगमले आज 62 रुपियाँ लिटरको दरले पेट्रोल किन्छ। जब उसलाई घाटा पर्छ, प्रत्येक लिटर पेट्रोल र डिजेलमा जनतालाई ट्याक्स लगाउँछ, थप्छ। खुरु खुरु हामी पेट्रोल र डिजेल भर्छौँ। अनि जब नाफा हुन्छ, त्यो डिजेल जसले भर्यो, त्यो पेट्रोल जसले भर्यो, त्यसको कारणले नाफा कमाएको नेपाल आयल निगमले। तर ऋषिकेश पोखरेलजी, तपाईँहरूले कहिल्यै जसको कारणले नाफा भयो त्यसलाई सेयर दिनुभएको छ? सेयर त सबै तपाईँहरू खानुहुन्छ नि, सबै सरकारले लिएर जान्छ नि। It's not democratic republic system भनेको मैले कमसेकम पढ्न पाइनँ, मैले नि देश र विदेशमा पढेरै आएको। Democratic system, republican democratic system भनेको जनतालाई तपाईँले लगानी, जसले लस सेयर गर्छ प्रफिट पनि सेयर गर्न पाउनुपर्छ उसले। हो, मिडल क्लासले खोज्ने त्यही हो, त्यो अपराध होइन। मैले लगानी गरिसकेपछि मैले पनि इक्विटी सेयर पाउनुपर्छ भन्ने कुन अपराध हो? मलाई सम्झाइदिनुहोस् न। यदि म गलत छु भने मलाई भनिदिनुहोस्, गोपी तिमी गलत छौ, म स्वीकार गर्छु, भोलिदेखि बोल्दै बोल्दिनँ। होइन भने सरकार गलत छ, ऊ सही सप्रिनुपर्छ। तपाईँले कहिल्यै दिनुभएको छ? प्रफिट जति आफू खाने, लस जति जनतालाई बियर गराउने। 4 रुपियाँमा पिपिए गर्छ नेपाल विद्युत प्राधिकरणले प्राइभेट अन्टरप्रेन्योर्सहरूसँग, तर 12 रुपियाँमा नेपालीलाई प्रत्येक युनिटको दरले बेच्छ। 4 तिया 12, 300 गुणा नाफा खान्छ, तर एक पैसा विद्युत प्राधिकरणका उपभोक्तालाई कहिल्यै पनि त्यसको एकाउन्टमा पठाउँदैन। मान्य राणाजी त हिँड्नुभयो, ऋषिकेशजी हुनुहुन्छ, कहिल्यै तपाईँले यो विषयमा सोच्नु भएको छ? म आग्रह गर्न चाहन्छु, त्यसैले मैले भने तपाईँले प्रफिट पनि सेयर गरिदिनुहोस् न, लस जसले बियर गर्छ प्रफिट पनि तपाईँले सेयर गरिदिनुहोस्। हामीले भनेको त्यही हो, हामी सुधारवादीहरूले त्यही भने हो, सेयर गरिदिनुहोस् न। ती उपभोक्ताहरूको, ती बिजुलीका उपभोक्ताहरू, त्यो तेलको उपभोक्ताहरू, त्यो एनटिसीको उपभोक्ताहरू, एनटिसीले प्रत्येक मिनेट मिनेटमा चार्ज गर्ने बित्तिकै अर्को ब्याङ्कमा तपाईँले ट्रान्ज्याक्सन गर्नु पर्यो, 11-12 रुपियाँ चट्टै काट्छ। त्यसरी कर तिर्छन् ती करदाताहरूले। तपाईँले कहिल्यै ती करदाताहरू जसको मोबाइलमा तपाईँले कर लिइरहनु भएको छ चार्जिङ गर्दाखेरि, तिनीहरूलाई पहिल्यै बेनिफिट दिनुभएको छ? अनि भन्नुहुन्छ एनटिसीले 5 अरब नाफा गर्यो, 10 अरब नाफा गर्यो, त्यो नाफा कसको हो? ऋषिकेशजीहरूको होइन, केपीजीहरूको होइन, त्यो नेपाली जनताको सम्पत्ति हो, नेपाली उपभोक्ताको सम्पत्ति हो। त्यसैले उनीहरूले त्यसमाथि हक पाउनुपर्छ, त्यो लोकतान्त्रिक गणतन्त्रले ग्यारेन्टी गर्छ। तपाईँले दिया खोइ त? मिडल क्लासलाई तपाईँले यसै डिससेटिस्फ्याक्सन पार्नु भएको छ यही कारणले, किनभने मिडल क्लास अपवर्ड मोबिलिटी खोज्छ, मासतिर जान चाहन्छ, उतलतिर होइन। 60% पिपुल हामी कहाँ मिडल क्लास छ। तपाईँले दिया खोइ त त्यो 60% पिपुललाई सेटिस्फाई गरे। म तपाईँलाई अर्को कुरा भन्छु, ट्याक्स कट। यति तपाईँले धेरै ट्याक्स लिनुभएको छ नेपाली जनतालाई, कुनै पनि चिज एउटा सानो मोटरसाइकल इम्पोर्ट गर्छ, भन्सार कर लाग्छ, त्यसपछि इन्टरनल रेभिन्यूले एक्साइज ड्युटी लिन्छ, अनेक किसिमको कर तिर्दै तिर्दै तपाईँ भ्याट लगाउनुहुन्छ। तपाईँ 40,000, बिहारमा 40,000 पर्ने एउटा मोटरसाइकल काठमाडौँ आउँदाखेरि 5 लाख पर्छ। अनि जब एउटा केटोले हेलमेट बिना लिएर हिँड्छ, 43 किसिमको कर पेनाल्टी तपाईँ त्यो हेलमेट लाएन भने तपाईँ लिनुहुन्छ। सडकमा जब त्यसले निकाल्छ सडक कर लिनुहुन्छ। यसो सिनेमा हेर्न जान्छ उतै मोटरसाइकल चढेर त्यसलाई तपाईँले इन्टरटेनमेन्ट ट्याक्स लिनुहुन्छ। अनि यसो पिसाब फेर्न जान्छ, त्यो दिशा पिसाब गर्न ती 10 रुपियाँ 15 रुपियाँ नतिरिकन तपाईँको व्यवस्थामा पिसाब फेर्न पनि पाइँदैन, पानी खाने त टाढै कुरा छ। यही हो। त्यसैले मिडल क्लासले ट्याक्स कट गर्न चाहन्छ। तपाईँले अझ भन्दै हुनुहुन्छ खुलेआम,
ठिक छ, अब तपाईँले धेरै कुरा भनिराख्नु भएको छ कि अहिलेको यो नीति तथा कार्यक्रम जुन सरकारले ल्याएको छ त्यसमा कहाँ कहाँनिर सुधार्नु पर्यो, कहाँनिर गलत भइरहेको छ भन्ने
मैले यही कुरा भनिराखेको छु।
म यही कुरामा गरिरहेको छु, तपाईँले ट्याक्स कट गर्नु पर्थ्यो भन्न खोजेको, नीतिले ट्याक्स कट गरेन भन्न खोजेको, तपाईँले अझ ट्याक्स थप्ने कुरा गर्नुभयो जुन गलत हो।
कुरामा बढी फोकस
त्यसले मिडल क्लास सेटिस्फाई हुँदैन। तपाईँले त्यो नीतिमा त्यो इन्क्लुड गर्नु पर्थ्यो। म तपाईँलाई अर्को कुरा पनि भन्छु, ट्याक्स रिटर्न नेपाल सरकारले दुई किसिमले धनीहरूको लागि ट्याक्स फिर्ता पठाउँछ, एउटा सब्सिडिज र अर्को भ्याट रिटर्न। वेल्दी पिपुलहरूको लागि भ्याट रिटर्नको व्यवस्था छ र सब्सिडिजको व्यवस्था छ। तपाईँले एउटा नागरिकसँग 10,000 रुपियाँ वर्षको ट्याक्स लिनुभयो भने 5,000को काम गर्नुभयो सपोज, उसको निम्ति गरिदिनु भयो तपाईँले, ट्याक्स त कामको निम्ति तिर्ने हो सरकारलाई, ट्याक्स बाध्यकारी हुँदैन। सरकार चल्नलाई ट्याक्स चाहिन्छ हो, ट्याक्स तिर्ने हो, तर सरकारले ठग्न पाउँदैन। 10,000 तपाईँले लिनुभयो तर 10,000को काम गर्न सक्नु भएन, त्यो व्यक्तिको 5,000को काम गरिदिनु भयो भने 5,000 रुपियाँ तपाईँले फिर्ता गर्नु पर्दैन। ट्याक्स रिटर्नको मुद्दा बोक्नुभयो त यो नीति तथा कार्यक्रममा तपाईँ ट्याक्स फिर्ता गरिदिनुहोस् न। प्राइभेटले ट्याक्स ठग्यो, प्राइभेटले ठग्यो भने हामी जेल हाल्छौँ, उसलाई ठग भन्छौँ, फ्रड भन्छौँ, फाइनेन्सियल फ्रड होस् त भनेर उसलाई कानुनी कारवाही हुन्छ, ऊ जेलमा जान्छ। तर सरकारले चाहिँ फ्रड गर्न मिल्छ? सरकारले जनताको पैसा ठग्न मिल्छ? सबभन्दा इमान्दार सरकार हुनुपर्छ, सबभन्दा इमान्दार ट्रान्सपेरेन्ट सरकार हुनुपर्छ, सबभन्दा ट्रान्सपेरेन्ट एकाउन्टेबल गभर्मेन्ट हुनुपर्छ। यो डेमोक्रेसीले खोज्ने त्यो हो। लक्ष्मी भाइ, मैले खोजेको कुरो यही हो। नीति तथा कार्यक्रममा यो कुरो कहाँनिर छ त? र मैले आग्रह गर्न चाहेँ, तपाईँले 60% मिडल क्लास पिपुललाई पनि ह्याप्पी पार्न सक्नु भएको छैन। अनि यो बजेट कसको निम्ति? परम्परागत रूपमा आएको कता के बजेटलाई म के एउटा योजना हटाउँछु, कतै के स्टार्टअपलाई 500 स्टार्टअपलाई मैले 1 अरब छुट्याइदिएँ, त्यसको मिनिङ केही छ? त्यसले के अर्थ राख्छ? त्यसैले म धेरै लामो कुरा नगरिकन यहाँहरूसँग आग्रह गर्न चाहन्छु, हामीले 80%, 20% middle poor class, working class people ल 60% मिडल क्लास पिपुललाई यो बजेटले केही पनि दिन सकेन। त्यसैले यो नीतिले केही दिन सकेन। त्यसैले ऋषिकेश पोखरेलजीहरूलाई मेरो आग्रह छ, सकिन्छ तपाईँ बजेटमा केही परिमार्जन गर्नुहोस्। यो परम्परा हामीसँग छ र तिनीहरूको निम्ति काम गरौँ। यो डेमोक्रेसीले सबभन्दा तल्लो वर्ग, सबभन्दा हेपिएको वर्गलाई काम गर्नुपर्ने डेमोक्रेसी यही हो। यही डेमोक्रेसीले फङ्सन गर्नुपर्छ। र म अर्को कुरो भन्छु यहाँहरूलाई, हामीले नीति तथा कार्यक्रममा व्यापक भ्रष्टाचारको कुरो गर्छौँ। यो देशमा भ्रष्टाचार छ, सबैलाई थाहा छ। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने कुरोमा सबै एक स्वरमा भन्नुहुन्छ, तर तपाईँले ती टुल्सहरूको, त्यो टेक्निक्सहरूको, त्यो वेको विकास कहाँनिर गर्नुभएको छ त? तपाईँ त सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ, फेरि मलाई धेरै डाक्टर साहबले टोक्नुभयो भनेर नभन्नुहोस्। सभापति भएको हुनाले मैले आग्रह गर्न चाहेँ, जनताबाट निर्वाचित प्रतिनिधि सभा हामीसँग छ। सरकारले गरेको खर्च प्रतिनिधि सभाले एक्सेप्ट गर्नुपर्छ कि पर्दैन? ऋषिकेशजी, तपाईँलाई त्यो अवसर छ, तपाईँ भन्नु सरकारसँग गएर कि तिमीले एक वर्षभित्र जति पनि खर्च गर्छौ आम्दानी र खर्च हामीलाई देखाऊ भन्नुहोस् त, त्यसपछि मात्रै नयाँ बजेटको कुरो गरौँ न त हामी। त्यसो भए अनि तपाईँले भन्न पाउनुहुनेछ कसले भ्रष्टाचार गरे, कसले अनियमितता गरे, तपाईँले त्यो संसदलाई अडिटरको थलो बनाइदिनुहोस् न, त्यसपछि मात्रै नयाँ बजेट प्रोलुङ्गेसन गरौँ भनेर तपाईँले भन्नुभएको छ। अब भन्नुहोस् न, मैले आग्रह गर्न चाहेँ, सरकारी निकायले अडिटर जेनरलले सरकारको निकायको अडिटर गर्छ। म माननीय लेखा समितिको सभापतिजीलाई आग्रह गर्न चाहन्छु, सरकारी निकायले गरेको खर्च सरकारकै अर्को निकायले गर्दाखेरि भ्रष्टाचार ढाकछोप हुन्छ। इन्डिपेन्डेन्ट अडिटरलाई दिने व्यवस्था गरौँ न त, हामी गरौँ। तपाईँलाई लाग्छ यो त ठुलो क्रान्तिकारी कदम हो, यो हुन सक्दैन, यही नगरिकन हुँदैन। एउटा सरकारी निकायले अर्को सरकारी निकायले गरेको भ्रष्टाचार नियन्त्रण गर्नै सक्दैन। त्यसैले हामीले के भन्यौँ भने नेपाल अब टालेटुले नीतिले चल्दैन। हामीले जनताबाट निर्वाचित भएको सरकार हो यो, 2/3 मेजोरिटी कमान्ड गर्छ। यो सरकारले नि सकेन भने गर्न सक्ने चाहिँ को बहादुर हो त त्यसो भए? त्यसैले हामीले केही कुरा नगरिकन हुँदैन। हामीसँग राष्ट्रिय सभा छ साथीहरू, म आग्रह गर्न चाहन्छु, राष्ट्रिय सभाको कुनै मूल्य छैन। राजा भएको ठाउँमा हाउस अफ लर्ड भन्ने कन्सेप्ट थियो, हामी कहाँ राजा छैन। राजा नहुने बित्तिकै हामीलाई माथिल्लो सभा किन चाहियो? त्यसको खर्च घट्थ्यो नि। यत्रा ठुल्ठुला संरचना छन् हामीसँग। भारतमा 1 लाख जनसङ्ख्यामा के अरे 43 लाख जनसङ्ख्यामा एउटा भोटर एकजना सांसद चुनिन्छ। उत्तरतिर चीनमा 13 लाख जनसङ्ख्यामा एउटा कम्युनिस्ट पार्टीको सदस्य चुनिन्छ। अनि नेपालमा 1 लाख भोटरमा एउटा किन चाहियो? यसलाई डबल गर्ने हो भने 80 जना सांसद हुने रहेछ। 2 लाख भोटरमा एउटा भन्यौँ भने 80 जना सांसद हुन्छन्। सांसदको सङ्ख्या घटाउनुहोस् न। मन्त्री किन चाहियो? हामीसँग सरकार नै सरकार छन्। हेटौँडामा सरकार छ, यहाँबाट दौडेर गयो हेटौँडामा सरकार, अलिकति बेस गरी दौडेर गयो विराटनगरमा सरकार, अलिकति परतिर गयो बुटवलमा अर्को सरकार, सरकारै सरकार छ। यही काठमाडौँभित्र 15, 17, 18वटा सरकार छन्। सरकार कम गरौँ। सरकार धेरै हुँदाखेरि इन्डिभिजुअलको लिबर्टी सिज हुन्छ, फ्रिडम सिज हुन्छ। तपाईँले त्यो रिफर्मको ब्युरोक्रेटिक स्टेट रिस्ट्रक्चरिङको मुद्दा किन नउठाउनु भएको हो? यो उठाइदिएको भएदेखि सार्वजनिक खर्च कम हुन्थ्यो, सार्वजनिक खर्च घट्थ्यो। तपाईँ सार्वजनिक खर्च घटाउने कुरो गर्नुहुन्न, जनतालाई ट्याक्स थप्ने कुरा गर्नुहुन्छ। अनि के जनताले ट्याक्स सधैँ तपाईँ केही नेता, केही ब्युरोक्रेसीका मान्छे, केही भ्रष्टाचारीहरूलाई पाल्नलाई मात्रै ट्याक्स लिने हो? जस्टिस भने यही हो? तपाईँले उत्तर दिनु पर्दैन जनतालाई? त्यसैले मेरो आग्रह छ, परिवर्तन हुनुहोस् साथी हो। यो अत्यन्तै राम्रो सिस्टम हामीले ल्याएका छौँ। यो राम्रो सिस्टममा राम्रा मान्छेले राज गर्ने हो, गन्दा मानिसहरूले यो सिस्टम राज गर्न सक्दैनन्। त्यसैले नीति तथा कार्यक्रमले जनताको वर्तमान जुन डिसस्याटिस्फ्याक्सन छ त्यसलाई एड्रेस गर्न सक्दैन। सक्नुहुन्छ रिराइट गर्नुहोस्। यो गोपी हो, एकछिन कराउँछ, मलाई कराउन दिइरहनुहोस्। तपाईँहरू लाखौँ एकापट्टि हुनुहोस्, म एक्लै भए पनि म कराइरहन्छु, किनकि मलाई के डर छैन भने सत्य बोल्दा एक्लै भइन्छ भने नि मलाई कुनै चिन्ता छैन। म एक्लै हुन्छु, तर म सत्य बोलिरहन्छु। सत्य यही हो, नेपालको आजको यथार्थ यही हो। जहाँसम्म लक्ष्मीजीले गभर्नरको कुरो गर्नुभएको छ, राष्ट्र ब्याङ्कले, म अलिकति ट्विस्ट गर्न चाहन्छु, यो पनि उहाँ सार्वजनिक लेखा समितिका साथी हुनुहुन्छ, इकोनोमिस्ट एकजना डाक्टर साहब हुनुहुन्छ। राष्ट्र ब्याङ्कले अहिले गर्दै आएको कुरो तिन चारवटा कुरो गर्छ। एउटा, पहिल्यै इन्फ्लेसन तोक्छ, महँगी तोक्छ। महँगी तोकेपछि सामान महँगो ऊ आफै गराउँछ गभर्मेन्टले। राष्ट्र ब्याङ्क यस्तो एउटा टुल हो जसले जनतालाई महँगी आफै गराउँछ हरेक वर्ष। नम्बर 1, त्यो महँगीबाट सामान महँगो भइसकेपछि जनताले किन्न सक्दैनन्, तर नकिनी हुँदैन, तर जिडिपी बढ्छ। जिडिपी बढिसकेपछि लोन लिन उसले इन्करेज गर्छ, तिमी आन्तरिक लोन लिय किनकि जिडिपी बढ्यो भनेर। राष्ट्र ब्याङ्कको यो पोलिसी गलत छ, त्यसैले सच्याउन सक्नुहुन्छ सच्याउनुहोस्। इकोनोमिक्स डाक्टर साहब हुनुहुन्छ यहीँ, म आग्रह गर्न चाहन्छु, आजसम्म राष्ट्र ब्याङ्कले गरेको यही हो। राष्ट्र ब्याङ्कले अर्को पैसा छाप्ने काम राष्ट्र ब्याङ्कले गर्छ। कन्जम्सनको लागि त छाप्छ, तर म्यानुफ्याक्चरिङको लागि पैसा छाप्दैन। म पनि एउटा इकोनोमिक्सको विद्यार्थी हुँ। म्यानुफ्याक्चरिङको लागि पैसा छापाउन, उद्योग धन्दा कल कारखाना खोल्नको लागि पनि नोट छापाउन साथी हो। उद्योग धन्दा कल कारखानाको लागि तपाईँ नोट छाप्नुहोस्, महँगी बढ्दैन, त्यो लिक्विडिटीले हार्म गर्दैन। तपाईँ कन्जम्सनको लागि नोट छाप्नुहुन्छ, त्यसैले हामी कहाँ कहिल्यै प्रोडक्सन हुन सकेन। हामीले पनि यति कुरा बुझेका छौँ। तर राष्ट्र ब्याङ्कले केवल कर्मचारीलाई कन्जम्सन गर्नको लागि, नेताजीहरू पाल्नको लागि तलब छाप्ने, पैसा छाप्ने, पैसा ब्याङ्करलाई दिने, तर उद्योग धन्दा कल कारखाना खोल्छु भन्नेहरूले पैसा पाएका छन् र लोन पाउँछन्? तपाईँ म्याल प्र्याक्टिस गर्दैछ राष्ट्र ब्याङ्कले। म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। सधैँ जनतालाई गुमराहमा नराख्नु साथी हो, त्यो अपराध हो, तपाईँ दण्डित हुनुपर्छ एक दिन। इकोनोमिक फाइनेन्सियल टुल्सहरूको गलत व्याख्या गरेर गलत अभ्यास पनि गर्दैछ राष्ट्र ब्याङ्क।
म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिन्छु। रिपो र रिभर्स रिपो भन्ने एउटा फाइनेन्सियल टुल प्रयोग गर्छ राष्ट्र ब्याङ्कले। हाम्रो राष्ट्र ब्याङ्कले मात्र होइन, संसारभरि सबैले प्रयोग गर्छन्। मैले पढेको, मैले बुझेको, सबैले प्रयोग गर्छन्। तर नेपालको राष्ट्र ब्याङ्कले जब लिक्विडिटी ब्याङ्कहरूमा हुन्छ, उसले लगानी खोज्न गाउँ गाउँमा लगानी, उसले लगानी गर्नुपर्छ र गाउँ गाउँमा उसको ऋण लिन आऊ भनेर उसले अनेक इन्सेन्टिभ दिनुपर्छ जब उसँग लिक्विडिटी हुन्छ। तर हाम्रो राष्ट्र ब्याङ्कले के गर्छ? सुती सुती ब्याङ्कर्सहरूलाई पैसा दिन्छ र रिपो भनेर पैसा फिर्ता लिएर जान्छ। यही हो गलत अभ्यास, गलत प्र्याक्टिस भनेको। हामीले के भन्यौँ? जुन ब्याङ्कमा प्राइभेट ब्याङ्कहरू अथवा सरकारी ब्याङ्कमा लिक्विडिटी छ भने उसले माग अनुसारको पैसा दिने व्यवस्था गर्नुहोस्। म तिम्रो रिपो मार्फत पैसा लिन्न, तिमी जाऊ ऋणी खोज, उद्योग धन्दा कल कारखाना खोल्नको लागि आउनुहोस्, मसँग यति पैसा छ भनेर आजसम्म कुनै ब्याङ्कले अनाउन्स गरेर तपाईँले पाउनु भएको छ? राष्ट्र ब्याङ्कको पोलिसीले यो गाइड गर्छ? तलब खानको लागि रिभर्स रिपो भनेर पैसा दिन्छ, तर उद्योग धन्दा कल कारखाना खोल्छु भन्ने 50,000 मान्छेले एप्लिकेसन हाले भने 5जना मान्छेले पनि लोन पाउने स्थिति छैन अहिले। गाउँ गाउँको जग्गाको मूल्याङ्कन गर्दैन राष्ट्र ब्याङ्कले। गलत पोलिसी, गलत अभ्यास लिएर आयो, फलस्वरूप मान्छेहरू गाउँ छोडेर, किनकि त्यहाँ केही पनि पाइँदैन, त्यो जग्गाबाट केही भ्यालु छैन, त्यो घरको कुनै भ्यालु छैन, किनकि राष्ट्र ब्याङ्कले त एक पैसा लोन दिँदैन। तपाईँको भ्यालुएसनको पद्धति कसले तोक्छ? राष्ट्र ब्याङ्कले तोक्छ। तपाईँले राष्ट्र ब्याङ्कलाई भन्नु पर्दैन you are in wrong direction भनेर। समस्या स्पिडको होइन साथी हो, समस्या सही दिशाको हो। राष्ट्र ब्याङ्क आजसम्म गलत दिशामा छ। एक्सपेन्सनरी मोनिटरी पोलिसी लिउँ हामी, नागरिकहरूले लोन माग्दाखेरि लोन पाउने व्यवस्था गरौँ, प्रोजेक्ट बेस्ड फन्डिङ गरौँ, कम्पिटेटिभ लोन एउटा इन्ट्रेस्ट रेट तोक्ने स्थितिको तयार गरौँ भनेर हामीले भन्यौँ। राष्ट्र ब्याङ्क मान्दैन र के भन्छ? सबैलाई पैसा दियो भने त सबैले उद्योग धन्दा कल कारखाना खोलिहाल्छन् नि, जनता धनी हुन्छन्। त्यसो गर्यो भने त काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेताको पछाडि लाग्ने को हुन्छ र? त्यसैले यो त हुँदैन भन्छ त ब्याङ्क त। नीति त गलत रहेछ नि। त्यसैले राष्ट्र ब्याङ्क सुध्रिनु पर्यो। राष्ट्र ब्याङ्कको हाकिम को आउँछ? Damn care. यो पहिलोचोटि राष्ट्र ब्याङ्कको हाकिम बन्दै छैन मान्छे। यस्ता गभर्नर थुप्रै बन्दै आए, तर नेपालमा राष्ट्र ब्याङ्कको रोल उद्योग धन्दा कल कारखाना खोल्नको लागि, रोजगारी वृद्धि गर्नको लागि, इन्फ्लेसन कन्ट्रोल गर्नको लागि कहाँनिर रोल रह्यो? टेल मी, मलाई एउटा इक्जाम्पल बताइदिनुहोस् त। त्यसैले साथीहरू, कुरो मिलेन, कुरो उल्टो दिशामा गयो। मलाई कुनै एउटा अमुक व्यक्ति गभर्नर भयो, मलाई कुनै चिन्ता छैन। त्यो काङ्ग्रेस पार्टीको होस्, त्यो एमाले पार्टीको होस्, त्यो माओवादीको पार्टीको होस्, मल्टिपार्टी डेमोक्रेसीमा विचार राख्न पाइन्छ, त्यो हरेक नागरिकलाई स्वतन्त्रता हुन्छ। तर त्यसलाई बाँध्ने त त्यसको फङ्सनले हो, त्यसको मोरालिटीले हो, त्यसको इथिक्सले हो। हो, इथिक्सले बाँध्नु पर्यो। ऊ किन गभर्नर भएको हो? महँगी बढाउन गभर्नर हुने हो? उद्योग धन्दा कल कारखाना खोल्न नदिन गभर्नर हुने हो? इन्फ्लेसन बढाउन गभर्नर हुने हो? गरिब र धनीको बीचको ग्यापलाई बढाउन गभर्नर हुने हो? मोनिटरी पोलिसी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले कहिल्यै नसुनेको कुरो म गर्न चाहन्छु, त्यो हो सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी अनाउन्स गर्न मिल्दैन। हरेक इन्डिभिजुअल ब्याङ्कले आफ्नो मोनिटरी पोलिसी आफै तयार गर्छ। हामी त्यो फ्रिडम दिउँ न। तपाईँ आफै इन्डिभिजुअलले जुन खोल्छ ब्याङ्क, त्यसलाई सरकारले किन गाइड गर्ने? इन्डिभिजुअलले स्कुल खोल्छ, व्यक्तिले स्कुल खोल्छ, तपाईँ फी तोक्नुहुन्छ। व्यक्तिले गाडी किन्छ, तपाईँ भाडा तोक्नुहुन्छ। व्यक्तिले ब्याङ्क खोल्छ, तपाईँ निर्देशन दिनुहुन्छ फलानालाई दे, ढिस्कानालाई दे। यो कन्ट्रोल कहिलेसम्म मिलेन नि त कुरो।
ल अब हामीसँग समय थोरै छ, हजुरले सक्दो छोटोमा।
त्यसैले Thank you. त्यसैले मैले आग्रह गर्न चाहेँ, सबै कुरो भनेर त साध्य छैन। म आग्रह गर्न चाहन्छु, हामी पोलिसीमा डिबेट गरौँ र हामी हिँडेको गन्तव्य गलत छ, हाम्रो दिशा गलत छ। दिशा सही छ भने स्लो स्पिडले नि फरक पर्दैन। यो गलत दिशामा सरकार, हिजोको सरकार पनि गलत दिशामा थियो, आज पनि गलत दिशामा छ। र नेपालमा एउटा सरकार आजसम्म, राणा शासनदेखि आजसम्म जनताको पक्षमा, गरिबको पक्षमा, मिडल क्लासको पक्षमा र उद्योगपति व्यवसायीहरूको पक्षमा आजसम्म एउटा सरकार पनि बनेन, अब बनाऊ, अब बनाऊ। यति भन्दै तपाईहरुलाई मेरो धारणा राख्नलाई अवसर दिनुभयो। म रिपोर्टर्स क्लबलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ। अब हामी अन्त्यतिर आइसकेका छौँ। एकजना मात्रै वक्ता हुनुहुन्छ, उहाँ चाहिँ अर्थविद प्रोफेसर डाक्टर उमा शङ्कर प्रसाद हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। सक्दो छोटोमा गर्नुलाई, किनभने अघिदेखि नै लामो लामो गरेका छौँ।
कस्तो मिठो। धन्यवाद, धन्यवाद साथीहरू। असाध्यै महत्त्वपूर्ण छलफलमा छौँ हामी र सबभन्दा पहिले चाहिँ रिपोर्टर्स क्लबले जुन आज यो नीति तथा कार्यक्रमको बारेमा बहस छलफल जे भनौँ राखेको छ र मलाई पनि बोल्ने अवसर दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीसँग असाध्यै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ यहाँ, लेखा समितिको सभापतिज्यू, त्यसपछि प्रोफेसर साहब पनि हुनुहुन्छ यहाँ, डाक्टर साहब। त्यसकारणले म चाहिँ अलिकति पृथक रूपमा कुराहरू भन्न चाहन्छु। 2007 सालमा नेपालको साक्षरता दर 2% भन्दा कम थियो। म आजभन्दा 20-25 वर्ष पहिले मुगु जाँदाखेरि सुर्खेतबाट 7 दिन हिँडेर गएको थिएँ र अस्ति केही समयपछि मैले मुगु पुग्दाखेरि गाडीमा पुगेँ। यो मैले यो आफ्नो जीवनमा भोगेको एउटा तथ्य जुन मैले यहाँहरूलाई भन्दैछु। सायद म स्कुल पढ्दाखेरि मेरो छोराछोरीको एजमा मसँग एउटा पाइन्ट हुन्थ्यो होला, जुत्ता त सम्भावना थिएन। आजकल मेरै छोराछोरीसँग त्यो दराजभरि त्यो कति सर्ट र कति पाइन्ट छ र कति जुत्ता छ त्यो पत्ता लगाउन चाहिँ मलाई चाहिँ धौधौ पर्छ। अवस्था यो हो, हामी वास्तवमा केही पनि गरेनौँ, हाम्रो देशको स्थिति केही पनि विकासै भएन भन्ने पक्षमा चाहिँ म छैन। किनभने 2007 र 2082 को कुरा गर्ने हो भने लगभग लगभग कति वर्ष भयो भने 70-75 वर्षमा हामीले 2% भन्दा कम भएको साक्षरता दरलाई 70% पुर्यायौँ भने हामी केही गरेनौँ भन्न त कसरी मिल्ला र? हाम्रो बाल मृत्यु दरको कुरा हेर्ने हो भने, न्युट्रिसनको अवस्था हेर्ने हो भने, हाम्रो यो विभिन्न किसिमको इन्फ्रास्ट्रक्चरको कुरा हेर्ने हो भने, पानीको पहुँचको कुरा हेर्ने हो भने हामी चाहिँ एकदमै निराशा भइसक्नुपर्ने अवस्था होइन। तर समस्या चाहिँ सिधिसक्यो भने पनि होइन। कहाँनिर छ भने विश्व अलिकति फास्ट गतिमा हिँडेको छ, हाम्रो डेभलपमेन्टको जुन गति भयो त्यो अलि स्लो भएको मात्रै हो। त्यसकारणले यसलाई हामीले सच्याउनु पर्छ भन्ने मेरो धारणा हो। अर्को कुरो मैले के भन्छु भने विकास चाहिँ भयो, 50 वर्षमा एउटा तबका चाहिँ धेरै अगाडि बढे, तर तपाईँ मुसहरको अवस्था हेर्नुहोला भने आजभन्दा 20 वर्ष पहिले 7% मुसहरको जुन लिट्रेसी रेट थियो त्यो आज पनि 10% भन्दा बढी हुन सकेको छैन। 2%बाट तपाईँको 70% पुग्यो, तर केही वर्गको जुन हामीले बटम भन्छौँ नि, गान्धीले भन्दै थिए नि, विकास गर्नु छ, राज्य सञ्चालन गर्नु छ भने लास्ट पर्सन फर्स्ट, जुन चाहिँ सबैभन्दा बटममा छ त्यसलाई हेरौँ। त्यो बटमलाई हामीले हेर्न सकेनौँ, किनभने हाम्रो देशमा लामो समय कम्युनिस्टको शासन व्यवस्था रह्यो। कम्युनिस्टको शासन व्यवस्था भइसकेपछि मैले चाहिँ पढ्दाखेरि अलिकति बटमलाई माथि उठाउने भन्छ, यहाँनिर अलिकति हुन सकेको छैन। सायद कम्युनिस्टको शासन ठिक हिसाबले चल्न सकेन कि भन्ने मलाई लाग्छ। अब म नीति तथा कार्यक्रममा छोटै आउँछु है। हेर्नुहोस्, कुनै पनि देशको नीति तथा कार्यक्रम किन बनाइन्छ, त्यहाँबाट सुरुवात गरौँ र कसरी बनाइन्छ, आधार के हो।
कुनै पनि देशमा एउटा व्यक्ति हुन्छ, एउटा परिवार हुन्छ, एउटा समाज हुन्छ, एउटा तपाईको राष्ट्रिय क्षेत्रीय चिजहरू हुन्छ र ग्लोबलहरू कमिटमेन्टहरू हुन्छ। र हामीसँग विभिन्न किसिमको योजनाहरू हुन्छ, विभिन्न किसिमको कमिटमेन्टहरू हुन्छ। जस्तै हामीसँग 16औं योजना छ। हामीले के भन्छौँ, नीति तथा कार्यक्रममा के भन्न सक्नुपर्छ भने व्यक्तिको लागि, अघि डाक्टर साहबले पनि भन्नुभयो, व्यक्तिको लागि यो गर्छौँ, समुदायको लागि यो गर्छौँ, देशको लागि यो गर्छौँ, विश्वको लागि यो गर्छौँ र यो गर्नको लागि हामीसँग भएको यो योजनाको यो बुँदामा उल्लेख गरिएको कुरामा हामी हिँड्छौँ। अर्को कुरो, विश्वव्यापी जुन हाम्रो सन्धि सम्झौताहरू छ, त्यो सन्धि सम्झौताको योमा टेकेर हामी अगाडि बढ्छौँ भनेर तपाईँको के छ भने भन्न सक्नुपर्छ नीति तथा कार्यक्रमले। अब म थोरै अहिलेको समस्या के हो भनेर भन्छु। नीति तथा कार्यक्रमले ती समस्याहरूलाई कहाँनिर एड्रेस गर्यो भने पनि भनौँला म। फाइनान्सियल एक्सन टास्क फोर्सले के भन्यो भने नेपाल ग्रे लिस्टमा छ भन्यो। त्यो भनेको हामीसँग मनी लन्ड्रिङको प्रब्लम छ है, हामीसँग कतै न कतै फाइनान्सियल इरेगुलारिटीको समस्या छ भन्यो। अर्को हाम्रो उत्पादनशील उद्योग म्यानुफ्याक्चरिङ सेक्टरको निरन्तर घट्दो जिडिपीमा सेयर छ हाम्रो। अर्को तपाईले हेर्नुभयो भने प्रति व्यक्ति जुन सार्वजनिक खर्च हो त्यो असाध्यै अनमेल छ। कुनै जिल्लामा एकदमै हाई प्रति व्यक्ति सरकारी खर्च, कुनै जिल्लामा चाहिँ एकदमै कम, कुनै पालिकामा धेरै र कुनै पालिकामा कम। यो एउटा अर्को समस्याको रूपमा रहेको छ। सबैभन्दा महत्त्वपूर्ण समस्या हाम्रो कहाँनिर छ भने शिक्षा र स्वास्थ्यमा जुन हामीले पोलिसी एडप्ट गरेका छौँ त्यो पोलिसीले समाजवाद उन्मुख अर्थतन्त्रको लागि ब्याकअप सपोर्ट गर्दैन। र अर्को कुरो के गर्छ भने यो शिक्षा र स्वास्थ्यको नीतिले के भयो भने समाज डिभाइड भयो। यो चाहिँ धनी वर्गले पढ्ने विद्यालय, यो चाहिँ गरिब वर्गले पढ्ने विद्यालय, यो चाहिँ धनी वर्गले उपचार गराउने अस्पताल, यो चाहिँ गरिब वर्गले के अरे औषधि गराउने अस्पताल भनेर छुट्टियो। यसले भइ के रहेछ, यसको कन्सिक्वेन्सेस कहाँनिर आयो भन्दा सबै सबैको दुश्मन अप्रत्यक्ष रूपमा त्यहाँ द्वन्द्व सिर्जना भएको छ। यो हामीभन्दा है, यो घरको व्यक्ति चाहिँ हाम्रो भन्दा फरक व्यक्ति हो, यो हाम्रो व्यक्ति होइन, किनभने उनीहरूको अस्पताल फरक छ, उनीहरूको विद्यालय फरक छ, उनीहरूले बस्ने फरक छ, उनीहरूले खाने चिज फरक छ, त्यसकारण यिनी हाम्रा मान्छे होइनन् है। र एक थरीले के पनि सोच्दैछ, मैले अघि पनि भने 7% देखि मुस्किलले 3% बढेर मुसहरको 10% भयो साक्षरता दर। उसले के सोचिया छ भने सरकार भनेको उसलाई सोध्नुभयो भने सरकार उसलाई थाहा हुँदैन, के हो सरकार भन्ने भन्छ उसले, सरकार भनेकै के हो सरकार भन्ने भन्छ। यो चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ समाजमा भइरहेको अवस्था हो। अर्को अवस्था के छ भने भ्रष्टाचारको समस्या छँदैछ, हामीसँग ठुलो भ्रष्टाचारको समस्या छ। कृषिमा हामी आधुनिकीकरण गर्न सकेका छैनौँ। तपाईहरूले भन्नुभयो होला के नयाँ कुरा गर्नुभयो, सबै त भनेर एकै कुरा गर्नुभयो। अब म के भन्न चाहन्छु भने यसको समाधान आउनु पर्थ्यो नीति तथा कार्यक्रममा। मलाई के लाग्छ भने यो नीति तथा कार्यक्रम निकै हतारमा बनाइएको र प्राविधिक व्यक्तिले बनाएको नीति तथा कार्यक्रम होइन जस्तो लाग्छ मलाई। यदि प्राविधिक व्यक्तिले बनाएको भए 16औं योजनामा राष्ट्रिय योजना आयोगमा भएको बेलामा नेपालबाट पूर्ण रूपमा भ्रष्टाचार न्यूनीकरण गर्नको लागि 100% 100% क्यासलेस इकोनोमीमा जाउँ हामी, त्यहाँबाट सबैको इन्कम एक्सपेन्डिचरलाई ट्र्याक गर्न सकिन्छ र को गरिब छ, को बेरोजगार छ, को भ्रष्टाचारको पैसा कमाएको छ त्यो क्लियर हुन्छ। त्यस कारणले तपाईको 100% क्यासलेस लगाउने बित्तिकै नेपालमा के हुन्छ भने भ्रष्टाचार एकदम न्यूनीकरण भएर जान्छ भन्ने 16औं योजनामा लेखिएको छ। सायद यो प्राविधिक कमिटीले बनाएको भए अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा सुशासन समिति अहिले बनिरहेको अवस्थामा सायद त्यो बुँदा पर्थ्यो होला। त्यसकारणले मलाई यो कसले बनायो मलाई थाहा छैन, तर मैले बुँदा हेर्दाखेरि प्राविधिक व्यक्तिले बनाएको चाहिँ होइन है, त्यो चाहिँ म आरामले भन्न सक्छु। अर्को कुरा हामीले के गर्नु छ भने शिक्षा स्वास्थ्यलाई निःशुल्क गरौँ न। प्रधानमन्त्रीको छोरा पनि त्यही स्कुलमा पढ्ने, एउटा मुसहरको छोरा पनि त्यही स्कुलमा पढ्ने वातावरण बनाऊ न। किन हामी कम्युनिस्टको व्यवस्था लागू गर्नु पर्यो? यही व्यवस्थाभित्र त भइहाल्छ त। हामीले बटम मान्छेलाई हेरौँ किन? अब यहाँलाई मैले भन्न चाहन्छु, अघि भूमिको कुराहरू आयो। आजभन्दा 100-200 वर्ष पहिले हेर्नुभयो भने भूमिको ठुलो महत्त्व थियो। जिडिपीमा 90% सेयर 50 वर्ष पहिले पनि ठुलो सेयर चाहिँ जिडिपीमा के थियो? कृषिको थियो। अब धेरै जसो मान्छे त्यो व्यक्ति समृद्ध छ जो कृषिबाट बाहिर निस्किसकेको अवस्था छ। जो व्यक्ति कृषिबाट बाहिर निस्किसकेको छ ऊ चाहिँ समृद्ध छ, जो चाहिँ कृषिमा निर्भर छ ऊ समृद्ध हुन सकेको अवस्था छैन। त्यस कारणले अहिले जुन बटम एकदमै तपाईको हामी भनौँ न जुन चाहिँ टप बटममा छ त्यसलाई हामी शिक्षा स्वास्थ्य निःशुल्क गरौँ र शिक्षा स्वास्थ्य निःशुल्क गर्ने बित्तिकै म त भन्छु आम जनतालाई शिक्षा स्वास्थ्य निःशुल्क गरौँ र सबैलाई एउटै ठाउँमा पढ्ने शिक्षा बनाऊ। जसरी हामीले भन्छौँ नि लोकतन्त्रमा, अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, इक्वेल अपर्च्युनिटी दिने हो। इक्वेल अपर्च्युनिटी कहाँबाट आउँछ? शिक्षा र स्वास्थ्य। जबसम्म हामी शिक्षा र स्वास्थ्य र कानुनी सेवालाई निःशुल्क गर्दैनौँ तबसम्म तपाईँ समाजवाद उन्मुख अर्थतन्त्र कसरी भन्नुहुन्छ? कसरी तपाईँ भन्नुहुन्छ कि म तथाकथित कम्युनिस्टको सरकार हो? कसरी भन्नुहुन्छ तपाईँ? भन्न मिल्छ? कहाँनिर भन्न मिल्छ? यही संसारमा नर्डिक कन्ट्रिजमा हेर्ने हो भने यहीँ तपाईँ धेरै टाढा पात जानु पर्दैन। श्रीलङ्कामा जाने हो भने उनी त कम्युनिस्ट शासन होइन म भन्छ, तर शिक्षा स्वास्थ्य निःशुल्क गरेको छ। अलिकति त थोरै भए पनि त इथिकल कुरा गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। सायद यदि कम्युनिस्टको सरकार हो भने किन कम्युनिस्ट भन्नु पर्यो? होइन, म कम्युनिस्ट सरकार होइन, हामी क्रोनी क्यापिटलिजममा हिँडेको सरकार हो जसले चाहिँ एउटा विशेष वर्गलाई पाल्छ भने भइ त हो। किन तपाईँको कम्युनिस्टको कुरा गर्नुहुन्छ? नन कम्युनिस्ट कन्ट्रीले त तपाईँको शिक्षा र स्वास्थ्यलाई कानुनी सेवालाई निःशुल्क गरेको छ भने तपाईँले निःशुल्क गर्न नसक्नेले चाहिँ म चाहिँ कम्युनिस्टको सरकार हो भन्न सुहाउँछ। त्यसकारण यो चाहिँ हामीले के छ भन्दाखेरि यी कुराहरू चाहिँ हटाउँ भन्छु म। र वास्तविकमा जुन तपाईँको नेचर अफ फिलोसोफी छ अथवा जुन तपाईँको इम्प्लिमेन्टेसन मोडालिटी छ त्यो आधारमा नामाकरण गरौँ, त्यसमा केही लाज लाग्नुपर्ने अवस्था चाहिँ छैन भन्छु म। त्यसकारणले यो मैले एउटा के भने अहिले जुन यो भूमि बाँड्ने कुरा आइरहेछ, तपाईँलाई विश्वास लाग्छ एक कट्ठा भूमि दिएर समृद्ध हुन्छ अथवा 5 कट्ठा दिएर समृद्ध हुन्छ? हुँदैन। त्यसको तरिका के हो भने त्यसलाई शिक्षा स्वास्थ्यलाई फ्री गरौँ। ऊ आजको मुसहर 20 वर्षपछि ऊ आफै तपाईँको एक नम्बरको तपाईँको कमाउन सक्ने रोजगारी सिर्जना उसले गर्न सक्ने वातावरण तयार गर्छ। त्यसकारणले यस्तो किसिमको कुराहरू आउनु पर्थ्यो। त्यसकारण म त के भन्छु भने यहाँहरूले ठिक छ, केही पनि छैन, अझ विनियोजन विधेयक बाँकी छ, बजेट बाँकी छ, यसमा हामी 3टा 4वटा कुरा गरौँ। एउटा पहिलो कुरो, नेपालमा 100% नगद रहित कारोबार गर्नको लागि र भ्रष्टाचार नियन्त्रण गर्नको लागि कानुनी तथा यो कार्यक्रमगत व्यवस्था गरिनेछ, जुन चाहिँ तपाईँको के छ 16औं योजनामा मैले आफ्नै कलमले इन्कर्पोरेट गरेको छु। एउटा कुरा गरौँ। दोस्रो कुरा के गरौँ भने शिक्षा र स्वास्थ्यलाई निःशुल्क गरौँ, कानुनी सेवालाई। त्यो निःशुल्क गर्नको लागि के गरौँ भन्दा ब्याङ्कको जुन सेभिङ छ त्यसमा ब्याज बन्द गरिदिउँ। धेरै जसो देशमा तपाईँको सेभिङमा इन्ट्रेस्ट दिँदैन। हामीले जनतालाई के भनौँ भने अब चाहिँ सार्वजनिक विद्यालय मात्रै हुन्छ, प्रधानमन्त्रीको बच्चा पनि त्यहीँ पढ्छ र एउटा मुसहरको बच्चा पनि त्यहीँ पढ्छ, इक्वल इक्वलिटी त्यहीँ उपचार हुन्छ र हामी त्यसको बदलामा तपाईँलाई सेभिङमा इन्ट्रेस्ट दिँदैनौँ। 100% जनताले ताली बजाएर यसको स्वागत गर्नेछ। यो एउटा प्रावधान राखौँ, मैले दोस्रो प्रावधान भने। तेस्रो प्रावधान के भन्न चाहन्छु भने कृषि अझै पनि हाम्रो मेरुदण्डको रूपमा रहेको छ। भर्टिकल फार्मिङ यहाँहरूले सुन्नुभएको होला। भर्टिकल फार्मिङ भनेको एक कट्ठा जग्गालाई 20 कट्ठा बनाउन सकिने अवस्था पनि छ। त्यस कारणले हामी के गरौँ, भर्टिकल फार्मिङको व्यवस्था नेपालमा गरौँ। यो तीनवटा मैले एक्सन ओरिएन्टेड कुराहरू भने। योले के हुन्छ भन्दाखेरि तपाईँको भ्रष्टाचार निर्मूलीकरण भएर जान्छ, रोजगारी सिर्जना हुन्छ र तपाईँको नेपालको जुन यो हाम्रो विभिन्न किसिमको समस्याहरू छ त्यो समस्याहरू पनि समाधान भएर जान्छ। मलाई चाहिँ यहाँ म चाहिँ अब घन्टी बज्न थालिसकेको अवस्था हो, मलाई अलिकति थोरै 2 मिनट अझै दिउँ भनेर मैले अनुरोध गर्न चाहेँ। र अब तपाईँको हेर्नुहोस् है, यो तपाईँको उहाँले भनेको कुरामा म थोरै टच गर्न चाहन्छु। के कुरा भन्दाखेरि गभर्नर सन्दर्भमा, गभर्नरको नियुक्ति सन्दर्भमा हेर्नुहोस्, यो लोकतन्त्रमा के हुन्छ भने हामी सबैले थाहा पाएको कुरा हो, यो नोन अलमोस्ट सबैलाई थाहा भएकै कुरा हो। जनताले सबैभन्दा बढी जसलाई भोट दिन्छ त्यो दल चाहिँ आधिकारिक रूपमा यदि स्वस्थकर प्रतिस्पर्धा हुने हो भने ल तपाई चाहिँ चलाउनुहोस् भनेर एउटा विधि व्यवधान संसारभरि छ। र राजनीतिक दलले सेकेन्ड थर्डमा भएको राजनीतिक दलले पनि सकेसम्म ल त जनताले तपाईलाई दियो गर्नुहोस् न त यसपालि भनेर सौहार्दपूर्ण वातावरणमा दिँदाखेरि यो गभर्नमेन्ट राम्रोसँग चल्ने हो। अब त्यो हाम्रो विगतमा त्यो प्र्याक्टिस देखिएन, तेस्रो दलले त लामै शासन गरे। अर्को कुरो अहिले यो गभर्नरको नियुक्ति पनि त्यहीँनिर हुन त हिजो चाहिँ शेरबहादुरजीले के भन्नुभएको छ भने यो हाम्रो भागभन्डा नमिलेर भएको होइन, यो चाहिँ त्यहीँको प्राविधिक कारणले भएको हो। तर त्यहीँको प्राविधिक कारण भन्ने कुरो त्यो पनि कतै न कतै त आखिर भागभन्डाकै समस्याले भएको हो नि त आखिर। त्यसकारणले यस्तो कुराहरूमा हामी एकदम सचेत हुनुपर्छ। अब यहाँ मान्यज्यू पनि हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको ले राजीनामा गर्नुभयो, उहाँले पनि सरकारलाई आरोपित गर्नुभयो होइन। त्यसकारणले यस्ता यस्ता यो सानातिना कुरा, मलाई सानातिना कुरा भन्छु है, एउटा गभर्नरको नियुक्ति, एउटा भिसीलाई को बस्छ भन्ने कुरो यो डेलिभरीसँग यसको कुनै लिङ्केज छैन। तपाईँको सिस्टमभित्र छ, एउटा व्यक्ति भइसकेपछि उसले डेलिभरी कम्प्लिटै नजानेको व्यक्तिले त गर्न सक्दैन, तर गर्छ। सिस्टम छ, मन्त्री छ, प्रधानमन्त्री हुनुहुन्छ, थुप्रो समितिहरू छ, सांसदज्यूहरू हुनुहुन्छ। अहिले त यति तपाईँको जालो छ कि एउटा व्यक्तिले म चाहिँ यो देशलाई अप्रिय हुने निर्णय गरिदिन्छु भने त सम्भव पनि छैन, गर्न पनि सक्दैन। त्यसकारणले यो धेरै यो यस सानोतिनो कुराहरूमा म यहीँबाट पनि भन्न चाहन्छु, शीर्ष दलका नेताज्यूहरूलाई, प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, यस्तो सानोतिनो कुरामा अल्झिने होइन। त्यसकारणले मेरो विचारमा यी कुराहरूलाई यहाँहरूले सल्टाउनुपर्छ र समयमा नियुक्ति गरौँ न, एक महिना पहिलेदेखि बरु होमवर्क गरौँ। त्यसकारणले मैले भनेको राष्ट्रलाई यसले धेरै घाटा। अहिले त्रिभुवन विश्वविद्यालयमा पढाउँछु, अब त्यहाँ भिसी हुनुहुन्न, अहिले विभिन्न किसिमको अब कामु भिसी भइसकेपछि धेरै किसिमको लिमिटेसन्सहरू हुन्छ, सही गर्न मिल्दैन। त्यसकारणले यो सबैले भन्नेको यो गलत नै भइराखेको छ। त्यसकारणले यस्तो प्र्याक्टिसलाई सकेसम्म, र अर्को एउटा म के भन्न चाहन्छु भने सकेसम्म लिड गर्ने, कन्ट्रीको लिड गर्ने जुनसुकै व्यक्ति होस् ले सकेसम्म चाहिँ तपाईँको समाजमा नयाँ जेनेरेसनले सिक्ने किसिमको वातावरण गर्नुपर्छ। कुनै पनि लिडिङ व्यक्तिले म जे भनिरहेको छु त्यो समाजले हेरिरहेको छ, सुनिरहेको छ, बुझिरहेको छ, सिकिरहेको छ भन्ने जहिले पनि माइन्डमा राख्नुपर्छ। जस्तै म यहाँबाट बोलिरहेको छु भने मैले चाहिँ बोलेको कुराबाट मेरो विद्यार्थीहरू, मेरो चाहिँ के अरे जुनियरहरू अथवा मेरो समाजका व्यक्तिहरूले सिकिरहेछ, बुझिरहेछ, केही न केही मेरो फलो गरिराखेको छ भन्ने मानसिकता जहिले भित्र पनि मान्छेभित्र हुनुपर्छ। त्यसकारणले त्यो कुरा सोचेर मैले बोल्दाखेरि हाम्रो व्यक्तिले, हाम्रो 3 करोड जनताले के सिकिरहेको छ भन्ने कुरो जहिले पनि हाम्रो देशको प्रधानमन्त्री, जो प्रधानमन्त्री हुँदाखेरि पनि त्यो विचार गरिदिनु होला। संसदमा पनि कसैले बोल्दाखेरि, निर्णय गर्दाखेरि त्यो के होला भन्ने कुराहरू।
अब डाक्टर साहबको अन्तिम धारणा के त भने राष्ट्र बैङ्कको गभर्नर जति सक्दो चाँडो ल्याउनु पर्यो भन्ने निष्कर्ष होइन त?
एकदम एकदम। त्यसकारणले चाँडोभन्दा चाँडो यो कुराहरूलाई निर्णयमा गरौँ र मेरो विचारमा समय पनि सकिसकेको छ। म यति राख्दै फेरि पनि एकपटक यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
एउटा प्रश्न मान्यज्यूलाई एउटा प्रश्न गर्छु म मान्यज्यूलाई।
ओके।
जस्तो मान्यज्यू, तपाईँले अघि सुशासनका कुरा गर्नुभयो, सरकारले अहिले ल्याएको बजेट एकदम राम्रो छ भनेर हिजो कुरा गर्नुभयो। जस्तो।